हुन्छ, ल हामी आज पहिलो शमूएल परिचयलाई हामी हेर्नेछौँ है त। पहिला प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। हामी उपस्थित हरेकलाई तपाईँको पाउदामा ल्याउँदछौँ अनि हामी जति पनि कुराहरू सिक्छौँ त्यो कुरा सिकाइबाट प्रभु हामीले जानेका कुराहरूबाट तपाईँको महिमा गर्न सकौँ, तपाईँको वचनको शक्तिमा रहन सकौँ, ताकि प्रभु यसले हाम्रो जीवनको साथसाथै हामीसँग रहेका हाम्रा इष्टमित्र, छरछिमेकी, मण्डलीको परिवारहरूको जीवनमा पनि एउटा सकारात्मक कुराहरू चाहिँ प्रभु यसले दिन सकेको होस्। अनि तपाईँको शक्ति, तपाईँको सामर्थ्यले हरेकलाई छुनुहोस्, सम्हाल्नुहोस् अनि हामीलाई चाहिने ती समझ शक्तिहरू प्रभु तपाईँले हामीलाई खोलिदिनु भएको होस्, ताकि वचनको जति पनि कुराहरू सिक्छौँ त्यसबाट तपाईँको महिमा गर्न सकौँ। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना हुन्छ। हामी आज पहिलो शमूएलको पुस्तकलाई चाहिँ हामी पिसिदियाको एन्टिओखियामा पावलले दिएको उपदेशबाट हामीले देखेकै शमूएल न्यायकर्ताको पुस्तकपछि आउँछन्। यी कुरापछि शमूएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। यस पुस्तकले शमूएलको जन्मबाट साउलको राज्यकालदेखि दाउदको राज्यकालसम्मको इस्राएलको इतिहासलाई समेट्छ। शमूएलले एली पुजारीको स्थान लिए। एली परमेश्वरबाट त्यागिएका थिए किनकि उनले आफ्ना छोराहरूलाई दुष्ट कार्यहरू गर्नबाट रोकेनन् र तिनीहरूलाई पुजारीगिरी गर्न दिइ नै रहे। यो हाम्रो घटना हामीलाई थाहा छ एलीको विषयमा है। अनि एलीको स्थानमा चाहिँ तपाईँको चाहिँ उसलाई परमेश्वरले त्याग्नुको पछाडि चाहिँ आफ्नो छोराछोरीहरूले परमेश्वरको विरुद्धमा जति पनि काम गरिरहँदाखेरि पनि उनले चाहिँ उनलाई सही बाटोमा ल्याउनको निम्ति नरहेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एलीलाई त्याग्नु भएको थियो है। अनि शमूएलले चाहिँ एलीको स्थान चाहिँ लिएको कुरा हामी पाउँदछौँ है। पहिलो शमूएल हामीले हेऱ्यौँ भनेदेखिबाट यो कुरा हामीले त्यहाँनिर पाउँछौँ। शमूएलको बारेमा प्रभुले भन्नुभयो, उनी एक विश्वासयोग्य पुजारी थिए र उनी परमेश्वरको हृदयमा भएका कुराहरू अनुसार गर्ने थिए। पहिलो शमूएल 2:35 उनी इजरायलका लागि परमेश्वरको अगमवक्ता हुन स्थापित थिए र साउल र दाउद दुवैको अभिषेक गर्न प्रयोग गरिएका थिए। यहाँ हामीले एलीको विषयलाई हेर्दै जाँदाखेरि एली किन त्यागिए भन्ने विषयलाई हामीले होइन प्रष्ट रूपमा हामीले त्यसको विषयमा हामीले पाउँदछौँ। तर परमेश्वरको राज्यमा कुनै एउटा व्यक्ति हो, प्रभुले जब त्यसको दण्ड दिनुहुन्छ परमेश्वरले अर्को व्यक्ति चाहिँ तयार पारिराख्नु भएको हुँदछ है। यहाँ हेर्नुहोस् त, छोराछोरीको गल्तीले गर्दाखेरि एलीले आफ के गर्नु परेको छ त, मूल्य चुकाउनु परेको छ। अनि वास्तवमै तपाईँको चाहिँ अलिकति अशोभनीय कुरा पनि हो। तर अब के गर्ने होइन, परमेश्वरले जब यी कुराहरूको विरुद्धमा उहाँले नै छलफल अथवा निर्णय गर्नुहुन्छ भनेदेखिबाट हामी मानिस जातिले गर्न सक्ने कुरा त केही पनि होइन। त्यही भएर हाम्रो जीवन चाहिँ आज्ञाकारिताको जीवनमा चाहिँ हुनुपर्दछ भन्ने कुरा पनि हो। हामी यो भन्न सक्छौँ कि यो पुस्तक चारजना मानिसहरूको कथा हो। आफूमाथि परमेश्वरको क्रोध ल्याउन र त्यागिएको दुईजना एली र साउल हो र परमेश्वरको आफ्नै हृदयमा भएका कुरा अनुसार गर्ने, उहाँको सम्पूर्ण इच्छा पुरा गर्ने र उनीहरूको न्याय ग्रहण गर्ने दुईजना शमूएल। चारजना व्यक्तिको कुराहरूको विषयमा हामीले पुस्तकमा पढ्न पाउँछौँ अथवा चारजना विषयकोमा चाहिँ हामीले यो कुरा चाहिँ होइन भनिएको छ भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ सरसर्ती हेर्दाखेरि। अब लेखकको विषयमा हामीले हेर्छौँ भनेदेखिबाट यो लेखक चाहिँ गुमनाम छन्। हामी जान्दछौँ कि शमूएलले एउटा पुस्तक लेखेका थिए, पहिलो शमूएल 10:35 25 र यो धेरै सम्भव छ कि उनले यस पुस्तकको अंश पनि लेखेका थिए। पहिलो शमूएलका अन्य सम्भावित योगदानकर्ताहरू, अगमवक्ताहरू र इतिहासकारहरू तपाईँको नाथन र तपाईँको के हुन्, गाड हुन्। अब यो शमूएलले नै लेखेको भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट रूपमा नबताए पनि यो पुस्तकको केही भागहरू, कतिपय खण्डहरू चाहिँ शमूएलले लेखेका छन् भन्ने कुराहरूको पुष्टि चाहिँ तपाईँको भएको छ। तर सबै किताब चाहिँ नै शमूएलले लेखेको हुन् भन्ने कुरामा चाहिँ अझै पनि के छ त भन्दाखेरि स्पष्ट तपाईँको जानकारी र स्पष्ट कुरा भने चाहिँ छैन है। अब यो पुस्तक लेख्नको निम्ति अन्य सम्भावित व्यक्तिहरू अथवा सम्भावित मानिसहरू चाहिँ अब तपाईँको चाहिँ अगमवक्ताहरू हुन सक्छन्, इतिहासकारहरू हुन सक्छन्, नाथन र गाड हुन सक्छन् अथवा हुन् भन्ने कुरा पनि हामीले चाहिँ 29को 29 पढ्यौँ भनेदेखिबाट चाहिँ केही कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँदछौँ। सुरुमा यसको अब लेखिएको मिति चाहिँ सुरुमा पहिलो र दोस्रो शमूएलको पुस्तकहरू एउटै पुस्तक थिए। सेप्टाजेन्टका होइन तपाईँको अनुवादकहरूले चाहिँ तिनीहरूलाई अलग अलग गरे र हामीले त्यो विभाजनलाई त्यति बेलादेखि कायम राखेका छौँ। पहिलो शमूएलको घटनाहरू लगभग 100 वर्षसम्म फैलिएको छ, जो 1100 ईसा पूर्वदेखि 1000 बेसी होइन सम्मलाई चाहिँ मानिन्छ। दोस्रो शमूएलको घटनाले चाहिँ अर्को 40 वर्षलाई समेट्छ अनि लेखकको मिति त्यसपछि 960 ईसा पूर्व पछिको हुनेछ भन्ने कुरा चाहिँ यहाँ छ। एउटै पुस्तक थियो पहिला सेप्टुजेन्ट जब वर्गीकरण गर्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ यो एउटा पुस्तकलाई चाहिँ दुईटामा तपाईँको चाहिँ राखिएको छ, ताकि सम्भवतः पढ्न सजिलो होस् भन्ने हिसाबले पनि हुन सक्दछ, बुझ्न सजिलो होस् भन्ने हिसाबले पनि हुन सक्दछ हो। अनि पहिलो शमूएल तपाईँको चाहिँ 11देखि 1000 बिसीसम्म थियो भने दोस्रो शमूएल चाहिँ लगभग 900 तपाईँको ईसा पूर्व होइन पछि चाहिँ लेखेको हुन सक्ने कुराहरू चाहिँ हामीले थाहा पाउँदछौँ। अब यसमा रहेको मुख्य विषयहरूको विषय हामी हेरौँ। चाहे ठुलो होस् वा साना, महत्त्वपूर्ण कुनै पनि कुनै काम गर्न जहिलेसुकै चाहनुहुन्छ, अगाडि बढ्नलाई परमेश्वरले हाम्रो निम्ति बाटो तपाईँको चाहिँ तयार पार्न चाहिँ मध्यस्थलहरूमा खडा गर्नुहुन्छ। प्रतिष्ठाका मानिसहरूले जन्म लिएपछि यस्तै घटना चाहिँ तपाईँको हुँदछ। तिनीहरू प्रायःजसो प्रार्थनामा घोर परिश्रम गर्ने बाँकी स्त्रीहरूबाट तपाईँको चाहिँ जन्मेका छन्, अथवा बाँझी स्त्रीबाट, माफ गर्नु, बाँझी स्त्रीबाट जन्मेका छन्। यिनीहरूमध्ये एउटी स्त्री हन्ना थिइन्। उनले शमूएललाई जन्माइन्, जसको अर्थ परमेश्वरबाट दिइएको है। शमूएलको अर्थ चाहिँ परमेश्वरबाट दिएको। अरूहरूमा इतिहासलाई जन्माउने तपाईँको चाहिँ सारा, याकुबलाई जन्म दिने रेबेका, योसेफकी आमा तपाईँको चाहिँ राहेल, सिम्सोनलाई जन्माउने होइन तपाईँको माहोनकी स्वास्नी र बप्तिस्मा दिने योहन्नाका आमा एलिसा थिए। अब कुनै पनि परमेश्वरको राज्यमा अथवा तपाईँ र हामी परमेश्वरको राज्यमा काम गर्दै जान्छौँ भने त्यो काम भनेको सानो ठुलो भन्ने कुराले खासै मायने राख्दैन। तर जब हामी काम गर्दै जान्छौँ, त्यो इच्छा, धिर्न इच्छा छ भने परमेश्वरले चाहिँ हाम्रो निम्ति के गर्नुहुन्छ त, जहिले पनि बाटो तयार पार्नु, मध्यस्थ स्थल अथवा मध्यस्थकर्ताको रूपमा चाहिँ उहाँ जहिले पनि खडा गर्नुहुन्छ। अनि परमेश्वरको राज्यमा जब प्रभुको निम्ति चाहिँ काम गर्नको निम्ति अथवा प्रभुको कुनै इच्छा र योजनालाई पुरा गर्नुपर्ने छ भनेदेखिबाट चाहिँ परमेश्वरले त्यस्तै किसिमको वातावरणहरू चाहिँ उहाँले सिर्जना गर्नुहुन्छ।
सर।
हजुर।
सिम्सोनकी आमाको नाम चाहिँ खुलाएको रहेनछ, होइन?
सिम्सनको खुलाएको छैन, खुलाएको भएदेखिबाट यहाँ आइहाल्थ्यो। त्यही पनि पढ्नुहोस्, रहेछ भनेदेखिबाट मलाई इन्फर्म गर्नुहोस् है त ल।
हस् सर।
अनि अब यो कुरामा चाहिँ जब परमेश्वरको कुनै पनि कामका कुराहरूलाई हामीले हेर्छौँ भनेदेखिबाट उहाँले जुन योजना बनाउनुहुन्छ त्यही योजना अनुसार चाहिँ उहाँले काम गर्दै जानुहुन्छ। र बाँझी स्त्रीबाट पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो काम गर्नको निम्ति तपाईँको चाहिँ आफ्नो उद्देश्य पुरा गर्नको निम्ति चाहिँ संसारमा उहाँले चाहिँ बाँझी स्त्रीको कोखलाई पनि उहाँले खोलिदिनुहुन्छ। भन्नुको मतलब त्यहाँ कुनै पनि कुराहरू असम्भव छैनन् भन्न खोजेको हो। यहाँ हामीले जति पनि पात्रहरू हेर्छौँ ती सबै पात्रहरू चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा गर्नको निम्ति चाहिँ स्थापित भएका व्यक्तिहरू थिए। त्यो भएको कारणले गर्दाखेरि हामीले शमूएलमा पनि यस्ता केही व्यक्तिहरू छन् जो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको निम्ति चाहिँ खडा गर्नुभएको छ। तर विडम्बना ती व्यक्तिहरू परमेश्वरको उद्देश्य पुरा गर्दै जाने क्रममा कतिपयजना पापमा फसेका कुराहरू पनि हामी पाउँदछौँ। तर जे भए पनि जब प्रभु चाहनुहुन्छ भनेदेखिबाट उहाँले आफ्नो काम गर्नको निम्ति चाहिँ उहाँले जस्तो सुकै परिस्थितिलाई पनि उहाँले चिरेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो कामलाई चाहिँ पुरा गरेर छाड्नुहुन्छ है। अगमवक्ता शमूएलको विषयमा हेरौँ। शमूएलले परमेश्वरबाट त्यागिएको एलीको ठाउँ लिए। एली किन त्यागिएका थिए भन्ने कुरा हामीले हेरिसक्यौँ। इस्राएलको पुजारीको नाताले एलीले आफ्ना छोराहरूलाई तिनीहरूका दुष्ट चालहरूबाट चाहिँ रोक्न सकेनन् अथवा रोकेनन्। तिनीहरूले आफ्ना बाबुका तपाईँको चाहिँ अर्थीहरूमा ध्यान दिएनन्, किनकि परमेश्वरले तिनीहरूलाई नष्ट गर्नको निम्ति चाहिँ उहाँ निश्चित भइसक्नु भएको थियो। म उनीहरूलाई अब यो संसारबाट नै हटाउँछु भन्ने कुरा उहाँले चाहिँ निश्चित गरिसक्नु भएको थियो। एलीले तिनीहरूलाई पुजारीगिरीको कामबाट निष्कासित गर्नु पर्थ्यो, तर उनले गरेनन्। यसरी उनले परमेश्वरलाई सम्मान गर्नुभन्दा बढी आफ्ना छोराहरूलाई चाहिँ के गरे, कदर गरे। पहिलो शमूएल 2 अध्यायको 12 देखि 17 र 27 देखि 30 हेऱ्यौँ भने हामी पाउँदछौँ। हेर्नुहोस् है, एउटा पुजारीको भूमिका कतिसम्मको महत्त्वपूर्ण छ परमेश्वरको राज्यमा भन्ने कुरा यसले देखाउँदछ। पुजारीको काम के हो भन्दाखेरि परमेश्वरले जुन कुराहरू इन्स्ट्रक्सन दिनुभएको छ अथवा त्यो कार्य दिनुभएको छ, त्यो कार्यलाई ठिक ठिक तरिकाले गर्ने हो है। तर जब ती कार्यहरू हामीले ठिक ठिक तरिकाले गर्दैनौँ भनेदेखिबाट परमेश्वर चाहिँ ती कुराहरूसँग उहाँ खुसी हुनुहुन्न। यहाँ एलीको जीवनमा पनि त्यही हेर्छौँ, छोराछोरीले जुन कुराहरू चाहिँ बाउले जुन एउटा लेगेसी राखेको थियो, जुन एउटा प्रभुसँगको सम्बन्धलाई उसले होइन यथावत राखेको थियो, तर आफ्ना छोराहरूको कारणले गर्दाखेरि ती कुराहरूमा ऊ के हुन सकेन त भन्दाखेरि आफूले आफूलाई उतार्न सकेन। छोराहरूले पनि बाउहरूको अर्थीहरूलाई नमानेका कुराहरू छ। अनि प्रभुले ती उसका दुई छोराहरूलाई चाहिँ मार्ने निश्चित गरिसक्नु भएको थियो। भन्नुको मतलब परमेश्वरको राज्यमा एउटा पुजारीको र उसको परिवारको कति ठुलो भूमिका हुन्छ भन्ने कुरा मात्र हो। कति ठुलो चाहिँ यहाँनिर परमेश्वरको राज्यमा काम गर्ने कुरा चाहिँ कति ठुलो र कति चुनौतीपूर्ण छ भन्ने कुरा यसले देखाउँदछ। आज हामी पनि मण्डलीमा होइन परमेश्वरको राज्यमा हिँड्दै गर्दाखेरि हामी एउटा जुन नेतृत्व सम्हालेको मान्छेले पनि यो कुरा बुझ्न सक्छ। हामी सोचौँला म त्यहाँ आफै पुगेको हो अथवा म त्यहाँ पास्टर हुनुको पछाडि त मेरो मेहनत छ भन्ने कुराहरू होला। त्यो होइन। जब परमेश्वरले उहाँको योजनालाई पुरा गर्न चाहनुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ पुलपिटको एउटा नेतृत्व उहाँले हामीलाई दिनुहुन्छ। उहाँको कार्यभार सम्हाल्नको निम्ति हामीलाई होइन ती ठाउँहरू दिनुहुन्छ। तर जब हामी त्यो ठाउँमा पुगेपछि परमेश्वरको योजना अनुसारको कामहरू गर्दैनौँ, हाम्रो आफ्नो परिवारले ती कामहरू गर्दैन भनेदेखिबाट परमेश्वर चाहिँ हाम्रो जीवनबाट र परिवारको जीवनबाट चाहिँ खासै खुसी हुनुहुन्न। भन्नुको मतलब मैले मात्र राम्रो गरेर हुँदैन, पास्टरले मात्र राम्रो गरेर हुँदैन, अथवा नेतृत्वमा रहेका व्यक्तिले मात्र राम्रो गरेर हुँदैन, तर उसको परिवार सबैले नै परमेश्वरले एउटा जुन दायरा तोकिदिनु भएको छ त्यो दायरामा चाहिँ आउनुपर्ने कुराहरू चाहिँ होइन, यो हामीले अगमवक्ता शमूएलमा जुन एलीको घटना छ, एलीको घटनालाई हेर्दाखेरि चाहिँ हामी पाउँछौँ। अहिले हाम्रो जुन एउटा मण्डली छ, त्यो मण्डली हामी अगाडिको भागलाई, पुलपिटको भागलाई अब कतिजनाले वेदीको रूपमा हेर्नुहुन्छ, अब कतिजनाले होइन आफ्नो तरिकाले हेर्नुहुन्छ, एउटा कल्चरल हिसाबले पनि हेर्नुहुन्छ। तर हामीले कल्चरल हिसाबमा नहेरिकन जब हामी त्यो पुलपिटमा गएर हामी जब बोल्छौँ भनेको जुन नेतृत्व लिएको व्यक्तिले चाहिँ जब त्यहाँ गएर बोल्दछ भनेदेखिबाट त्यो नेतृत्व लिएको व्यक्तिको जीवन शैली, उसको परिवार, उसको छोराछोरीको जीवनशैली पनि के हुनु पर्यो त? इन्ट्याक्ट हुनु पर्यो, वचनमा आधारित हुनु पर्यो, होइन? आज गलत पुलपिटले तपाईँको चाहिँ गलत मानिसहरू जन्माउँदछ, अथवा भन्दा गलत नेतृत्वले गलत मानिसहरू जन्माउँदछ। अनि यो समस्या हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ सही तरिकाले अब अहिले पो कतिजना मानिसलाई लाग्ला के छ र अब बाँचुन्जेलसम्म सोफिस्टिकेटेड लाइफ जिउन, मरिसकेपछि त बाइबलले स्वर्ग जाने भनेको छँदैछ, अब गइन्छ कि गइँदैन भन्ने तरिकाको सोच पनि कतिजना व्यक्तिहरूले चाहिँ त्यस्तो सोच पनि राखेको हुनसक्छ। तर हामी चाहिँ तपाईँ र म चाहिँ शुद्ध हृदयले परमेश्वरको सेवा गर्ने मानिसहरूले चाहिँ के बुझ्नु जरुरी छ त भन्दाखेरि हाम्रो हरेक एक एक कुराको हिसाब हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। हामी कुनै पनि कुराबाट हामी भाग्न सक्दैनौँ, बुझ्नुभयो नि? तपाईँले प्रत्येक सेकेन्डमा के गरेर तपाईँलाई थाहा छ, त्यहाँ मैले ती किताबहरू खोज्दैछु। हाम्रो बाइबलमा नसमेटिएका अरू 6वटा किताबहरू छन्। ती किताबहरूमा कति नाम चलेका हनोकको पुस्तकहरू छ, अनि अर्को एउटा पुस्तक छ, यो स्वर्गदूत सम्बन्धी पुस्तक पनि छ। अनि अर्को यो संसारलाई चाहिँ कसरी कसले हेरिरहेको छ भन्ने सम्बन्धी पनि एउटा पुस्तक लेखिएको छ। अनि त्यो पुस्तकको मैले नाम ठ्याक्कै बिर्सेँ, तर एउटा सारांश चाहिँ मैले पढेको थिएँ। त्यो सारांशमा चाहिँ के भनेको थियो भन्दाखेरि परमेश्वरको एउटा यस्तो स्वर्गदूत छ, अनि त्यो स्वर्गदूतले चाहिँ यो पृथ्वीलाई चाहिँ 24 घन्टा निगरानीमा राखिरहेको छ, हेरिरहेको छ। प्रत्येक मान्छे जन्मिसकेपछि उसले के गर्छ र कसो गर्छ भन्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि उसको हरेक कार्यहरू चाहिँ टिपोट गरेर राखिरहेको छ, ताकि जब न्यायको दिन आउँदछ, न्यायको दिन आउँदाखेरि त्यति हरेक कुराहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ के हुन्छ त, उसले रिपोर्ट गरेको, उसले टिपोट गरेको कुराहरू चाहिँ प्रस्तुत त्यहाँ गरिनेछ भन्ने जस्तो कुराहरू चाहिँ मैले त्यहाँ पढेको थिएँ। मैले अझ त्यसको पुनः किताब मैले पाइसकेको छैन। कतिपय अवस्थामा रेफरेन्स बुकहरूलाई पनि होइन हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो बाइबल 66वटा पुस्तकको बाइबल आधिकारिक पुस्तक नै हो, तर त्योभन्दा बाहेकको होइन इन्ट्रेस्टेड किताबहरू कसले के भनेको छ त, अब हनोकको पुस्तकले के भनेको छ भनेको, हनोकको पुस्तक चाहिँ तपाईँको हिन्दीमा चाहिँ ट्रान्सलेट गरिसकेको रहेछ। अब नेपालमा मैले खासै पाएको छैन, इङ्ग्लिसमा चाहिँ छ। इङ्ग्लिसमा पनि पढ्दै गर्दाखेरि धेरै कुराहरू त्यसले त्यहाँ भनेका कुराहरू पनि छन्।
सर, स्वर्गदूतहरूको बारेमा लेखिएको पुस्तकको नाम लिबियात होइन, लिबिया कि लिबियात हो?
हजुर। हो, सही सही, लिबियाते होला एकदम। हो लक्ष्मी सिसको लिबियाते हो, सही हो। हो, मैले त्यो किताबको सारांश पुरै मैले पढेको थिइनँ होइन। त्यहाँनिर चाहिँ ती कुराहरू चाहिँ भनेका कुराहरू चाहिँ छन् भनेर चाहिँ त्यहाँ समराइज गरिएको थियो। अनि त्यो किताबलाई मैले पाएको खण्डमा इङ्ग्लिसमा छ त्यो किताब, सम्भवतः हिन्दीमा अथवा अरू कुनै भाषामा ट्रान्सलेट छैन होला। तर ओभरअल भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी चाहिँ हरेक पल्ट स्वर्गको निगरानीमा छौँ भन्न खोजेको मात्र हो। हाम्रो हरेक कार्यहरू, हाम्रो हरेक कामहरू चाहिँ के गरेर चाहिँ टिपोट गरिएका छन् भन्ने कुराहरू हो है। त्यो भएको कारणले गर्दाखेरि हामी होसियार हुनुपर्दछ। अब बाइबलमा सबै कुराहरू खुलाएको छैन, अनि कतिपय कुराहरू बाइबलमा नखुलाएका कुराहरूको विषयमा हामी एकदमै घोषणासहित भन्न पनि सक्दैनौँ, बुझ्नु पनि। त्यो भएको कारणले गर्दाखेरि जुन जुन कुरा बाइबलमा भनेको छैन त्यो कुरा चाहिँ सम्भवतः अब माथि मरेपछि स्वर्गमा गइसकेपछि अब ती कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ होला है। त्यही भएर हामी चाहिँ यो कुरा जानौँ कि तपाईँ र म हरेक कुराको चाहिँ निगरानीमा छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएर उहाँको सत्यको पछि चाहिँ हामी लाग्दाखेरि हामीले कहिलेकाहीँ कतिजनाले चाहिँ अब दिनै पछि एउटा हेबिटै बनाएको हुन्छ असत्य कुरा गर्ने, तर त्यो कुरा चाहिँ हामीले गर्नु भएन है। सुरुबाटै अन्त।
सर,
हजुर।
पहिलो शमूएलको पुस्तकमा चारजना व्यक्तिहरू जस्तै एलिया, साउल अनि त्यसपछि शमूएल, अनि अर्को एकजना चाहिँ को हो सर?
अर्को तपाईँको के छ यहाँनिर चारजनाको विषयमा भन्दै जाँदाखेरि तपाईँको यहाँ शमूएल र दाउद भयो, एली र साउल भयो।
ए।
सुरुबाटै अन्त्य जान्नुहुने परमेश्वरले आफ्नो सारा इच्छा पुरा गर्ने विश्वासी पुजारी शमूएल हुने घोषणा गर्नुभयो। उनी इजरायलीबाट मान्यता प्राप्त अगमवक्ता थिए। हेर्नुहोस् है, कोबाट मान्यता प्राप्त अगमवक्ता थिए? इजरायलबाट मान्यता प्राप्त अगमवक्ता थिए। अर्थात् परमेश्वरले नियुक्ति गर्नुभएको भन्ने कुरा। र परमेश्वरले उनका कुराहरूको अभिप्राय पुरा नभइकन तिनलाई त्यसै भुइँमा खस्न दिनु भएन। उनी साउल र दाउदलाई इजरायलको एकीकृत तपाईँको अधिराज्यको राजाहरूका रूपमा अभिषेक गर्न परमेश्वरद्वारा प्रयोग गरिएका थिए। उनी साउलको निधनको बारेमा बोल्न स्वर्ग लोकबाट उठाइएका थिए। पहिलो शमूएल 28 अध्याय पढ्नु भने 7 देखि 20 सम्म तपाईँले पाउनुहुँदछ। परमेश्वरले चाहिँ कुनै पनि कुरा चाहिँ उहाँको पक्षमा चाहिँ म यसरी लुकाउँछु भनेर लुकाउन सकिँदैन है। अनि जब यदि परमेश्वरको राज्यमा हामीले असल तरिकाले काम गरिरहेका छौँ भनेदेखिबाट त्यहाँ रिप्लेसमेन्टको कुराहरू बिरलै हुन्छन् है। तर जब हामी परमेश्वरभन्दा बाहेकका कुराहरूमा हामी जान्छौँ भनेदेखिबाट परमेश्वरले पनि त्यस्तै किसिमको वातावरण बनाउँदै जानुहुन्छ, रिप्लेसमेन्ट। ओहो छोरा, तैँले त भन्न मैले भनेको वचनले भनेको कुराहरू मान्न छोडिछस् है, र ठिकै छ। अनि हाम्रो पछाडिबाट प्रभुको निम्ति जसले असल काम गर्छ ती व्यक्तिहरू चाहिँ प्रभुले खडा गर्दै जानुहुन्छ। त्यही भएर हामी चाहिँ लिडरसिपमा हुँदै गर्दाखेरि हामी पनि यी कुराहरूमा ध्यान दिनु चाहिँ जरुरी छ है। शमूएललाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो कामको निम्ति नियुक्त गर्नुभएको कुराहरू छ। आफ्नो अभिप्राय तपाईँको चाहिँ पुरा गर्नको निम्ति चाहिँ उसलाई खडा गर्नुभएको कुराहरू हामी देख्दछौँ। जब जब हामी परमेश्वरको विरुद्धमा हामी बोल्दै जान्छौँ भने प्रभुले मण्डलीबाटै कोही व्यक्तिहरूलाई होइन ती अगुवाको कुराहरूमा चाहिँ तपाईँको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि कतिपय अवस्थामा उसले गरेको गलत कुराहरू देखाउनको निम्ति होइन नम्रतामा चाहिँ प्रभुले कुनै व्यक्तिहरूलाई खडा गर्नुहुन्छ, कुनै लिडरहरूबाट खडा गर्नुहुन्छ। यदि मैले परमेश्वरको विषयमा बारम्बार प्रभुको विरुद्धमा काम गरेको छु भनेदेखिबाट हाम्रै मण्डलीको एल्डर, डिकन अथवा कुनै विश्वासीले चाहिँ बाट प्रभु बोल्न सक्नुहुन्छ कि मैले चाहिँ गरेको काम चाहिँ के छ त गलत छ भन्ने कुरा। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको समयमा तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा छौँ भनेदेखि एउटा मेक्सियो है, हामीले चाहिँ प्रभुको निम्ति चाहिँ प्रभुलाई चाहिँ ढाँट्ने र छलकपट गर्ने होइन, तर जे छ त्यही कुरालाई हामीले सम्हाल्दै हामी चाहिँ आफ्नो जीवनको होइन अन्तिम अवस्थासम्म चाहिँ हामी रहनु पर्यो है। पहिलो इतिहास 9:22बाट 22लाई हामीले हेऱ्यौँ भने बुझ्छौँ, दाउद र शमूएलले तपाईँको द्वारपालको नियुक्ति गर्दा तपाईँको एकसाथ सेवकाई गरे। द्वारपालको काममा चुनिएकाहरूको सङ्ख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ गाउँ गरी वंशावली सूचीमा लेखिएका थिए। दाउद र तपाईँको चाहिँ दर्शी शमूएलले अथवा अगमवक्ता शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्ति गरेका थिए। यो नियुक्ति गर्ने काममा पनि हेर्नुहोस् त, यहाँनिर तपाईँको दाउद र शमूएलले चाहिँ के गरेको छ त भन्दाखेरि द्वारपालहरू नियुक्ति गर्दाखेरि पनि तिनीहरूले एकसाथै त्यहाँनिर काम गरेको कुरा हामी पाउँदछौँ पहिलो इतिहास पढ्यौँ। शमूएलको मृत्युपछि पनि प्रभुले शमूएलको मुखद्वारा तपाईँको भन्नुभएको कुरा हेब्रोनमा दाउदको तपाईँको दोस्रो पल्ट अभिषेक गरिँदा पालन गरिएको थियो। यो कुरा हामी पहिलो इतिहास 11:13मा चाहिँ पढ्न सक्छौँ। जब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाउद राजा कहाँ आए, तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसँग करार बाँधे। परमप्रभुले शमूएलको मुखबाट भन्नुभए झैँ तिनीहरूले दाउदलाई इजरायलीमाथि राजा अभिषेक। यो कुरा त परमेश्वरलाई परमेश्वरले अगाडि नै शमूएल को नेतृत्वमा अथवा शमूएलको जीवनबाट अथवा ती कुराहरू चाहिँ भन्नुभएको कुराहरू थियो। अनि यही कुरा चाहिँ पहिलो इतिहास 11 अध्यायको 3 मा गयौँ भने हामीले पुरा भएको हामी देख्दछौँ, होइन? शमूएलको मुखबाट जुन कुराहरू भन्नुभएको थियो त्यो कुरा चाहिँ हेब्रोनमा तपाईँको चाहिँ दाउदको दोस्रो पल्ट अभिषेक गर्दाखेरि पुरा भएको कुरा छ। फेरि हामी यस पदबाट शमूएललाई एक मध्यस्थलको रूपमा मोशाको स्थानमा राखिएको देख्छौँ अथवा राखिएको हामी पाउँदछौँ। मोशा र हारुन उहाँका पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरू मध्येका शमूएल थिए। भन्नुको मतलब मोशा र तपाईँको चाहिँ यो स्थानमा राखिएको भन्नुको मतलब सिम्बोलिकली रूपमा अथवा यसरी पनि हामी हेर्न सकिन्छ, जुन कुरा हामी आध्यात्मिक रूपमा जसरी हामी कुनै पनि कुरालाई व्याख्या गर्छौँ त्यही हिसाबले चाहिँ यहाँनिर पनि के गरिएको छ त देखाउने कोसिस चाहिँ गरिएको छ। मोशा र हारुन उहाँका पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरूका शमूएल थिए। तिनीहरूले परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई जवाब दिनुभयो। भजन सङ्ग्रह 96:59 6। अर्को यर्मिया तपाईँको चाहिँ 15:10 हेर्नु भनेदेखिबाट, तब परमप्रभुले मलाई भन्नुभयो, मोशा र शमूएल मेरो सामुन्ने खडा भए तापनि यस जातितिर मेरो मन फर्कने छैन, तिनीहरूलाई मेरो सामुन्नेबाट निकालिदे, तिनीहरूलाई जान दे। है, तपाईँको यर्मिया 15:10। जब हामी परमेश्वरको राज्यमा हिँड्छौँ भनेदेखिबाट परमेश्वरले चाहिँ त्यसको प्रतिनिधित्व होइन तपाईँको चाहिँ कहाँ कहाँ गराउनुहुन्छ भन्ने कुरा पनि हामी के गर्छौँ त भन्दाखेरि प्रष्ट रूपमा चाहिँ बुझ्न सक्दछौँ। शमूएललाई यहाँ मोशासँग पनि तुलनात्मक रूपमा देखाइएको छ हो। अनि यो कुरालाई भजन सङ्ग्रह 99:6 पनि प्रष्ट पार्दछ, यर्मिया 15:10 पनि यो कुरालाई चाहिँ प्रष्ट पार्दछ। हिब्रू तपाईँको चाहिँ 11:32 मा पावल चाहिँ शमूएललाई विश्वासको नायकहरूमध्ये एकको रूपमा सम्मानित गर्छन्। उनी परमेश्वरको आफ्नो हृदयमा भएको कुरा बमोजिम गर्ने साँच्चै एक महान व्यक्ति थिए भनेर यहाँनिर बोल्दछन्, भन्दछन्। त्यही भएर जब हामी परमेश्वरको राज्यमा इमान्दारी साथ राख्छौँ भनेदेखिबाट त्यसको नेतृत्व मात्र नभइकन हामीले गर्ने कामहरूमा पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि बाटो तयार पार्ने र खोल्ने कुराहरू गर्नुहुँदछ। त्यही भएर हामी चाहिँ अब सेवा अहिले गर्दैछौँ भने कसको सेवा गर्दैछौँ अथवा परमेश्वरको नाम त छ तर सेवा हामी कसको गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। किनकि अब यो अबको समय चाहिँ अझ कठिन परिस्थिति हुने भएको कारणले गर्दाखेरि मानिसहरू अझ दुष्टतामा बढी फस्ने, लोभ लालचमा बढी फस्ने, अनि के भन्छ यो जुन कुरा असल छ त्यो कुरामा भन्दा पनि जुन कुरा तपाईँको सङ्गत योग्य छैन त्यो कुरामा मानिसहरू धेरै मन लगाउने समय भएको छ। अब बाइबलले मत्ती 24 अध्यायलाई हेऱ्यौँ भनेदेखि एउटा पनि अबको समय अन्त्यको समयमा चाहिँ यी कुराहरू हुन्छन्, यी कुराहरू देखिनेछन् भन्ने कुराहरू छ। सम्भवतः अब बाइबलले अन्त यही समयमा हुन्छ भनेर त भनेको छैन, तर त्यसको सङ्केतको आधारमा हेर्दाखेरि चाहिँ हामी आफू चाहिँ के हुनुपर्छ त तयारी हुनु जरुरी छ है भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि हामी हरेकलाई उहाँको काम गर्नको निम्ति बोलावट दिएको छ। तर त्यो काम चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सक्षम तरिकाले, योग्य तरिकाले चाहिँ हामी त्यसलाई चाहिँ निभाउन जरुरी छ। हामी हरेकजना हेर्नुहोस्, लाइफ जीवनमा तपाईँ र मैले भने जस्तो जहिले पनि हुन्छ भन्न सकिँदैन है। अझ त्यही पनि परमेश्वरको राज्यमा है, तपाईँहरूमध्ये यहाँ कतिजना हुनुहुन्छ होला परमेश्वरको राज्यमा काम गर्दै गर्दाखेरि तपाईँले कति अवस्थामा पानी पनि पिउन सक्नु भएन होला, त्यो अवस्था पनि आएन होला, कहिलेकाहीँ भोकै पनि हिँड्नुपर्ने कुराहरू भयो। यी सबै कुराहरू परमेश्वरलाई थाहा छ, बुझ्नुभयो नि। तर हामीलाई नेतृत्व गर्नको निम्ति किन बोलाइयो भन्दा त हामी विश्वासयोग्य भएको कारणले गर्दाखेरि बोलाइएको हो नि त। यदि हामी विश्वासयोग्य थिएनौँ भनेदेखि एउटा बोलाइन, उहाँले हामीलाई बोलाउनु पनि हुन्न। तर अब अहिले फेरि परिस्थिति कस्तो पनि छ त भन्दाखेरि यहाँनिर मानिसहरूले विश्वासयोग्यता अथवा परमेश्वरको राज्यमा काम गर्ने भन्दा पनि अन्य कुराहरूलाई उनीहरूले हेरेर चाहिँ होइन त्यो लिडरसिप चाहिँ एक्सचेन्ज अथवा दिने कुराहरू गरेको हुन्छ। अब त्यो अलिकति दुःख लाग्दो कुरो हो, तैपनि परमेश्वरले आफ्नो समयमा ती कुराहरूको न्याय गर्नु होला, हामी सबैले देखौँला। तर तपाईँ र म चाहिँ हामीले चाहिँ कुनै पनि व्यक्तिलाई नेतृत्वमा ल्याउनु छ भनेदेखिबाट चाहिँ उसमा रहेको क्षमता, ट्यालेन्टलाई हेर्ने भन्दाखेरि उसको चरित्रलाई हेर्नु पर्यो। उसले परमेश्वरलाई कति महत्त्व दिँदछ, उसले भेडाहरूको रेखदेख गर्न सक्छ कि सक्दैन, परमेश्वरको वचन आधारित जीवन जिउन सक्छ कि सक्दैन, होइन? अब जो मान्छे ट्यालेन्ट छ, बाजागाजा बजाउनेमा, नाच्ने कुरामा, सबैहरूमा उसको ट्यालेन्टको आधारमा हामीले उसलाई नेतृत्वमा ल्यायौँ भनेदेखिबाट त्यो उसको निम्ति भोलि पर्सि घमण्ड साबित हुन सक्दछ। ओहो, मेरो त यस्तो क्षमता भएर उहाँले ल्याउनु। तर हाम्रो नेतृत्वको छनौट छनाइ चाहिँ चरित्रको आधारमा हुनु पर्यो, होइन? यसले नाच्न सक्दछ र यसलाई म चाहिँ माथि ल्याउँछु भन्ने होइन। यसले परमेश्वरमा जीवन कस्तो जिरहेको छ, चर्चमा त एउटा जीवन छ, राम्रो जीवन जी, तर चर्चभन्दा बाहिर कस्तो जीवन जिरहेको छ, फ्यामिलीमा कस्तो प्रकारको जीवनशैली जिरहेको छ, आदि इत्यादि कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यी कुराहरू हुनुपर्ने हो, तर अहिलेको समयमा कतिपय ठाउँमा नपाउँदाखेरि दुःख लाग्नु स्वाभाविक नै हो। तर तपाईँ र म चाहिँ हामीले बुझ्न जरुरी छ, परमेश्वरको राज्यमा चाहिँ प्रभुलाई आदर गर्ने, प्रभुको उद्देश्य बोकेर हिँड्ने, होइन, व्यक्तिहरूलाई चाहिँ तपाईँ र मैले परमेश्वरको राज्यमा लिडरसिपमा ल्याउनु चाहिँ पर्यो र हामी आफै पनि त्यो अनुसारले अघि बढ्न सक्नु पर्यो। साउलको विषयमा, राजा साउलको विषयमा हेरौँ। तपाईँले 11 र 31 अध्यायहरूमा हामी आयौँ भनेदेखिबाट चाहिँ यहाँ साउलले चाहिँ यस पुस्तकको दुई तिहाई तपाईँको विशिष्ट ठाउँ चाहिँ यहाँनिर ओगटेको कुरा पाउँदछ। त्यो कुरालाई एम्फसाइज गरेर भनेको कुराहरू पाउँदछौँ साउलको विषयमा। तथापि उनको राज्यकाल अनाज्ञाकारिता र होइन डाहाका कारण नष्ट भयो। हेर्नुहोस् है, साउलको जीवनलाई हामीले गहिरो अध्ययन गऱ्यौँ भने धेरै कुराहरू हामी पाउन सक्दछौँ। धेरै कुराहरू हामीलाई यहाँ थाहा छँदैछ। उनी एक पुजारी नभएको कारण तपाईँको चाहिँ चढाउन नहुने बलिहरू चढाएर उनले परमेश्वरको आज्ञा भङ्ग गरे। के रहेछ त भन्दाखेरि जुन कुरा पुजारीहरूले गर्नुपर्ने काम थियो त्यो कुरा चाहिँ त्यहाँनिर मैले गर्दा भइहाल्छ नि त भन्ने हिसाबको त्यो सोचाइमा रहेर जब राजा साउलले बलि दिने कामहरू गरे अनि त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ के थियो भन्दाखेरि योग्य कुराहरू थिएन। त्यसबाहेक पनि प्रभुले उनलाई अमालेकीहरूलाई नष्ट गर्ने आज्ञा गर्नुभएपछि उनले राजा र तपाईँको चाहिँ उसका गाईबस्तुहरूलाई जोगाएर राखे, होइन, तिनलाई नाश गरेन। सबै नष्ट गर्नु है, सबै मार्नु, तैँले एउटा पनि के नगर्नु त, एउटा कुराहरू पनि तैँले त्यसलाई नबचाउनु भन्दै जाँदाखेरि राजा साउलले चाहिँ आफ्नो होइन तपाईँको चाहिँ दिलो दिमाग लगाएर चाहिँ आफ्नो इन्टेलिजेन्स लगाएर चाहिँ ओहो यो त कति मोटो कति राम्रो हो भन्ने तरिकाको हिसाबमा उनले ती कुराहरू राख्दा जाँदाखेरि चाहिँ प्रभु त्यहाँनिर रुष्ट भएको कुराहरू हामी पाउँदछौँ। हाम्रो लाइफमा पनि सेवकाईमा पनि होइन, अब नयाँ हाम्रो आधार त वचन नै हो। जब हामी वचनलाई हेर्छौँ र वचन पढ्दै जाँदाखेरि कति व्यवस्थामा वचनद्वारा प्रभु तपाईँसँग बोल्नु हुँदाखेरि चाहिँ छोरी छोरा यो नगर है भन्दै जाँदाखेरि हामीले त्यो गर्नु भएन। अब अहिले त अब हाम्रो वचन अध्ययन पनि 2 PM instant noodles भन्छ नि, 2 मिनटको नुडल्स जस्तो भएको छ। हामी आफै मात्र कुरा गर्छौँ, प्रभुलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ समय दिँदैनौँ। हामी प्रार्थना गर्दै जान्छौँ, आफ्नै मात्र आवश्यकता भन्छौँ, येशूको नाममा आमेन भन्छौँ, सिद्धियो। व्यक्तिगत जीवनको कुरा गरिरहेको, व्यक्तिगत जीवनमा हामीले आफ्नो कमी कमजोरी औँलाउनको निम्ति पनि हामीले चाहिँ प्रार्थनामा चाहिँ प्रभुसँग कुरा गर्न जरुरी छ। प्रभुलाई पनि तपाईँको जीवनमा वचनद्वारा बोल्नको निम्ति चाहिँ तपाईँले पनि ठाउँ दिनुपर्दछ। हो, तपाईँले प्रार्थना गर्नुहुन्छ भनेदेखि एउटा प्रभुलाई समय दिनुहोस्, तपाईँ मौन बस्नुहोस्, प्रभु तपाईँ के भन्न चाहनुहुन्छ त्यो तपाईँ मसँग बोल्नुहोस्, भन्नुहोस्, मेरो हृदयमा तपाईँ फुसफुसाउनुहोस्, होइन, मेरो कानमा तपाईँले भन्नुहोस्, अथवा मलाई मेरो दिमागलाई तपाईँले प्रयोग गरेर ती कुराहरू मेरो दिमागमा हालिदिनुहोस्। बुझ्नुभयो नि? अब हामी चाहिँ अहिले कतिपय समयमा चाहिँ हाम्रो प्रार्थना गराइ पनि अब व्यक्तिगत जीवनमा पनि प्रार्थना गराइ चाहिँ 5 देखि 10 मिनट, 10 देखि 15 मिनट भन्दा बढी कतिजनाको हुँदैन। मैले एउटा वचन पढ्दै थिएँ जोन वेस्लीको विषयमा, अनि जोन वेस्लीले चाहिँ दिनको 2 घन्टा उहाँले प्रार्थनामा आफ्नो समय बिताउनुहुन्थ्यो, लगातार 2 घन्टा उहाँले बिताउनुहुन्थ्यो। अनि किन तपाईँ प्रार्थनामा 2-2 घन्टा बिताउनुहुन्छ भने, 2 घन्टा त अझै पनि कम भयो, 2 घन्टा अझै पनि कम भयो। मैले प्रभुलाई दिनुपर्ने समय अझै पनि प्रार्थनामा दिनुपर्ने त्यति समय अझै पनि दिन सकेको छैन भनेर उहाँले भन्नु। तब जोन वेस्लीको जीवनलाई हेर्नुभयो भने उहाँको सेवकाई पनि हेर्नु न, कति फल्दछ उहाँ, बुझ्नु भने कति तपाईँको चाहिँ राम्रो चुनौतीहरू पनि थिए, तर चुनौती हुँदै गर्दाखेरि नै प्रभुले त्यो चुनौतीमा विजय दिँदै जोन वेस्लीलाई चाहिँ सेवकाईमा चाहिँ अब्बल स्थानमा होइन, त्यतिखेरको समयमा अब्बल स्थानमा राख्नुभएको कुराहरू चाहिँ हामी पाउँदछौँ। यहाँ साउल, राजा साउल, अब राजा साउल राजा भएको कारणले गर्दाखेरि पनि होला, पुजारीले तैँले गर्नुपर्छ तर म आफै गर्छु भन्ने कुराहरू हेर्नुहोस् है। अब विधि चलाउने कुराहरू मण्डलीमा पनि जब विधिका कुराहरू आउँछन्, जब सेक्रामेन्टका कुराहरू आउँछन्, यो सेक्रामेन्टका कुरामा जुन व्यक्तिलाई नियुक्त गरिएको छ त्यो व्यक्तिले नै त्यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो, चलाउनु। अब प्रभु भोजको कुराहरू छ, यसलाई पास्टर आउनु भएन, ल ओ काइँला दाइलाई आउनु थियो प्रभु भोज चलाउँ भनेर चाहिँ एउटा साधारण विश्वासीलाई लिएर आएर हामीले चाहिँ प्रभु भोज चाहिँ हामीले होइन चलाउने कुरा चाहिँ गर्नु भएन। त्यो जसलाई अधिकार दिएको छ होइन, विशेष गरी मण्डलीमा पास्टर्स र डिकन, पास्टर र एल्डर, माफ गर्नु होला डिकन रे, पास्टर र एल्डर, पास्टर नभएको खण्डमा एल्डर होइन, अथवा एल्डर नभएको खण्डमा पास्टरले चाहिँ के गर्नुहुन्छ त प्रभु भोज दिने कामहरू चाहिँ गर्नुहुँदछ। अब प्रभु भोजलाई पनि जसले पाए त्यसले नै तपाईँको चाहिँ बाँड्न थाल्यो होइन, गऱ्यो भनेदेखिबाट त्यो चाहिँ के छैन, के हुँदैन त भन्दाखेरि त्यो नियमसँग चाहिँ सम्बन्धित भएन। नियमसँग सम्बन्धित।
सर?
हजुर।
जस्तै पास्टर भएको खण्डमा पास्टरको काम चाहिँ एल्डरले गर्न सक्नुहुन्छ, तर डिकनले गर्न सक्नुहुन्न होइन सर?
सक्नु। डिकनको काम भनेको मण्डलीको रेखदेख गर्ने, हस्पिटालिटी भन्छ, मण्डलीको रेखदेख गर्ने, पाहुनाहरूको स्वागत सत्कार गर्ने, अनि मण्डलीहरूमा के घटी कमीहरू छ त्यो कुराको हेरविचार गर्ने, हेरचाह गर्ने, अनि यदि कोही मण्डलीमा कोही व्यक्तिहरू बिमारी छन्, कोही व्यक्तिहरूलाई समस्या परेको छ भने त्यो कुराको इन्फर्मेसन पास्टर एल्डरलाई सर्कुलेट गर्ने, अर्थात् टिम मेम्बरको बिचमा चाहिँ इन्फर्मेसन सेयरिङ गर्ने काम चाहिँ डिकनको काम है। अनि एल्डर र पास्टरको काम चाहिँ यो फेरि उनीहरू परिपूरक हुन्। एउटा कुरा याद राख्नुहोस् है, अब यो एल्डर भनेकै पावलले हेऱ्यौँ भने नयाँ करारमा एल्डरको कुरा गरिएको छ। खास एल्डर भनेको सबै कुराहरू, एल्डरले नै तपाईँको पास्टरको पनि नेतृत्व गर्दछ, बिसपको पनि नेतृत्व गर्दछ। Elder is equal to bishop is equal to elder is equal to pastor is equal to bishop, यो तिनटै कुरा एउटै हो, तर शब्दमा मात्र फरक गरिएको। अब हालाकि यो कुरामा खासै ठुलो विवाद त छैन। अब अहिलेको समयमा मण्डलीले पास्टरलाई पास्टर एल्डर भनेर राखेको छ, बिसप चाहिँ माथिल्लो स्थानमा, त्यसपछि एउटा पास्टर, त्यसपछिबाट एल्डर भन्ने कुराहरू राखेको छ। अब खास ठुलो कुरा त होइन, तै पनि जब यो अधिकारको कुरा आउँछ भनेदेखिबाट एल्डर र पास्टर, यदि पास्टर छैन भने एल्डरले सक्यो, एल्डर छैन भने पास्टरले चलाउन अधिकार चाहिँ त्यो चाहिँ छ, तर जसले पाए त्यसले चलाउने कुराहरू चाहिँ होइन है। त्यही भएर यहाँनिर हेर्नु त अब पुजारीले जुन कुराहरू बलि चढाउनु पर्ने कुराहरू प्रभुले निश्चित व्यक्तिलाई दिनुभएको छ। मेरो मन्दिरमा पूजाआजा गर्ने होइन, मेरो पवित्र स्थानमा छिर्ने होइन, वेदीमा छिर्ने, वेदीलाई सफा गर्ने, सबै कुराहरूको जिम्मा चाहिँ पुजारीलाई दिएको छ। तर राजा साउलले चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि पुजारीले मात्र गर्ने भने त मैले पनि गर्न सक्छु भन्ने कुरा, गर्न सबैले सक्छ, सक्दैन र भने गर्न नसक्ने को छ यहाँनिर? प्रभु चलाउन सक्दैन र? अहिलेका विश्वासीहरू तपाईँको पास्टर एल्डर भन्दा ट्यालेन्ट छन् भनेर होइन। अब त्यो प्रभु भोज दिनलाई कुन चाहिँ ठुलो कुरो हो? जसले पनि दिन सक्छ नि बाबा, दिनु नसक्ने कुरो त होइन नि। तर मुख्य कुरो के हो त भन्दाखेरि त्यो चलाउनको निम्ति चाहिँ कसलाई एपोइन्ट गरेको छ भन्ने कुरा मुख्य कुरो हो कि, त्यति मात्र फरक हो। यहाँ धेरैले भन्नुहुन्छ हामीले गर्न सक्दैनौँ, हामी सकिहाल्छौँ, सकिन्छ बाबा, किन नसक्नु? अहिलेको समयमा नसक्ने केही छैन कसैले पनि। तर परमेश्वरको क्राइटेरिया, दायरा अथवा त्यो एउटा त्यो जुन एउटा चाहिँ उहाँले नीति राखिदिनु भएको छ, त्यो एउटा नियम राखिदिनु भएको, त्यसले के भन्छ भन्ने कुरा मात्र न हो। त्यही कुरालाई हामीले बुझ्नु पर्यो कि।
यहाँ त संसारमा गर्न नसक्ने, कसैले केही गर्न नसक्ने त कोही पनि छैन, सबैले सबै कुरा गर्न सक्छ। तर सबैले सबै कुरा गर्न सक्छ भन्दैमा परमेश्वरको राज्यमा फेरि जे पाए त्यही गर्नु पनि भएन। जुन एउटा नियम छ त्यसमा चाहिँ हामी बाँधिनु पर्यो है। त्यो भएर यहाँ जुन कुरा जसको निम्ति चाहिँ जसलाई दिएको छ उसले त्यो कुरा गर्नु पर्यो भन्न खोज्यो, नत्रदेखि कन्सिक्वेन्सेस चाहिँ त्यसको के हुन्छ त, कडा हुन्छ। यसले हामीलाई शमूएलबाट एउटा गम्भीर चेतना पनि के गर्छ त भन्दाखेरि दिँदछ, हैन, ल्याउँदछ। यो चेतावनी सबैको लागि लागू हुन्छ। होम बलि र तपाईँको बलिदान भन्दा तपाईँको चाहिँ बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र भन्ने कुरा यहाँ प्रश्न गरिएको छ। आज्ञा पालन बलिभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तो खतरा हो। हठी भनेको भनेको मान्दै नमान्ने के, बुझ्नुभयो नि। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। पहिलो शमूएल 15 अध्यायको 22 र 23 हेर्नु त, शमूएललाई कस्तो किसिमको चाहिँ यहाँनिर गम्भीर समस्या आएको छ। परमेश्वरले नै त्याग्नु भयो, ऊ धरापमा पर्यो अब त्यहाँनिर। यसको खातिर उनले राज्य र अभिषेक गुमाए। जुन कुराको निम्ति उसलाई अभिषेक गरेर त्यहाँ राखेको थियो, आज्ञा पालन नहुँदाखेरि के भयो त भन्दाखेरि अब त्यो कुराबाट, त्यो नियुक्तिबाट पनि उनी पछि हटिए, उनलाई पछि राखियो। यी दुवै कुरा गोठालो हैन केटो दाउदलाई पछि दिएको थियो। सामुएलबाट त्यो कुरा कहाँ आयो त भन्दाखेरि दाउदकोमा आयो। उनको जीवनको बाँकी विवरण पनि हामी चाहिँ दाउदलाई मार्ने उनको हैन ढाई इच्छा र मृत्युले चाहिँ के हो त भरिएको छ। साउल राजाले गलत गर्दै गर्दाखेरि परमेश्वरले दाउदलाई उठाउनु भयो अनि दाउदलाई परमेश्वरले आफ्नो कामको निम्ति उठाउँदै गर्दाखेरि फेरि साउललाई यो कुरा मन परेन अनि दाउदलाई कसरी मार्ने भन्ने किसिमको त्यो हैन त्यो भित्र पिसीको त्यो इच्छाले गर्दाखेरि नै के गरे त भन्दाखेरि एउटा के भन्छ प्रतिशोधको भावना पनि उसमा आएको कुरा। ओभरअल यसले भन्न खोजेको कुरा के हो भने यदि हामी परमेश्वरको राज्यमा लोयल छौँ भने, प्रभुको राज्यमा हामी साँच्चै नै हैन अघि बढिरहेका छौँ भनेदेखिबाट चाहिँ जे छ त्यो कुरालाई हामीले यथावत राख्दै काम गरिरहेका छौँ भनेदेखि चाहिँ प्रभुले हाम्रो जीवनमा उहाँले दिनुपर्ने आशिषहरू, गर्नुपर्ने कामहरू उहाँले अवश्य गर्नुहुन्छ। तर होइन प्रभुभन्दा पनि म जान्ने र म ठुलो भन्ने तरिकाको सोच बनाएर राख्यौँ भने जसरी दाउदलाई परमेश्वर के अरे साउललाई परमेश्वरले दाउदलाई ल्याएर रिप्लेस गर्नुभयो, हाम्रो सेवकाईमा पनि परमेश्वरले कुनै न कुनै व्यक्तिलाई उहाँले खडा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, प्र्याक्टिकल कुरा है। त्यो भएर हामी चाहिँ सचेत हुनु पर्यो यो कुराहरू। अब दाउदको विषयमा हेरौँ। दाउदको विषयमा हामी सबैलाई थाहा छ, 16 देखि 31 अध्यायसम्म यो हेऱ्यौँ भनेदेखिबाट एउटा हैन भेडा चराउने गोठालो केटो हैन अभिषेक, जसले चाहिँ गोलियतलाई चाहिँ उनले के गरे त मारेको र साउलको हातबाट ज्यान जोगाउन चाहिँ भागेको कथाहरू चाहिँ हामी पाउँदछौँ। उनको जीवनको यसै कालमा केही अति अमूल्य भजनहरू पनि उनले लेखेको कुरा हामी पाउँदछौँ। उनले पश्चातापको भजन पनि लेखेका छन् है। उनको घटना जुन कुराहरू भयो, त्यागिएको शासकको चाहिँ तपाईँको दुष्टाइबाट आफ्नै हृदय अनुसारको मानिसलाई परमेश्वरले अनुग्रहमाथि चाहिँ अनुग्रह साथ चाहिँ रक्षा गर्नु। उसलाई मार्न खोजे पनि, उसलाई हैन निमित्तामै पार्न खोजे पनि परमेश्वरले चाहिँ आफ्नो अनुग्रहमा के गर्नुभयो त उसलाई सुरक्षित राख्नु भएको छ। यहाँ दिन योग्य कुरा के छ भन्दाखेरि जीवनमा आफ्ना उत्तराधिकारी हैन उत्तराधिकार हराएकाहरूले नै तिनीहरूको ठाउँ तिनीहरूलाई के हुन्छ त तिनीहरूलाई चाहिँ सताउने काम गर्दछ। परमेश्वर बलिदान भन्दा आज्ञा पालन रुचाउनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँ र मेरो जीवनमा जतिसुकै अप्ठ्यारोपन आए पनि परमेश्वरको अनुग्रहमा उहाँले हामीलाई उहाँको आफ्नो योजनामा उहाँले हामीलाई सुरक्षित राख्नु नै हुन्छ। तर कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि तपाईँकै उत्तराधिकारीहरू जसलाई तपाईँले बढी विश्वास गर्नुहुन्छ त्यही मान्छेहरूले चाहिँ तपाईँ र मलाई के गर्छन् त भन्दाखेरि सताउने काम पनि गर्दछ। हिजो अस्तिसम्म यो मान्छे यस्तो थियो, अहिले यो मान्छे कसरी यस्तो भयो भन्ने डाहा गर्ने कामहरू पनि के गर्छौँ त भन्दाखेरि हामी पाउँदछौँ। यहाँ दाउदको बेर्सेबासँगको जुन एउटा अनैतिक सम्बन्ध छ, त्यो सम्बन्धले पनि त्यो सम्बन्धले दाउद नासिनु पर्ने थियो वास्तवमा भन्ने हो भने, होइन? त्यो त ठुलो पापको रूपमा थियो। अब एउटा भनौँ न गम्भीर कुरा थियो त्यो उसको जीवनमा। यदि दाउदले पश्चाताप नगरेको भएदेखिबाट सम्भवतः उनी पनि पतनकै त्यो बाटोमा उनी हिँड्थे। तर दाउदको पश्चाताप चाहिँ के थियो त भन्दाखेरि हृदय विदारक थियो। मैले किन गरेँ यस्तो, मैले किन हेरेँ, मैले किन देखेँ त्यो, मैले आँखा चिम्लेको भए पनि हुन्थ्यो, मैले नदेखेको भए पनि हुन्थ्यो, होइन भन्ने तरिकाको जुन पश्चाताप उनले गरे, यसले हाम्रो जीवनलाई पनि के पाठ सिकाउँछ भन्दाखेरि अब हाम्रो जीवनमा पनि परीक्षा आउँदैन भन्ने कुराहरू हुँदैन, आउँछ। तर हामी कतिपय कुन कुराहरूमा हामी आँखा चिम्लिनु पर्ने हो त्यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ, होइन? अब पहिला दाउदको समय र परीक्षाको कुराहरूमा त दाउदको समय र अहिलेको समयमा फरक छैन नि त। अहिलेको समय त झन् बढी दुष्टताले भरिएको समय भएको छ। इन्फ्रास्ट्रक्चर प्रगतिको कुराहरूमा दाउदको भन्दा अहिले एडभान्स टेक्नोलोजी होला, तर जब त्यो परीक्षाको कुरा आउँदछ, तपाईँ पापमय स्वभावको कुरा आउँदछ, त्यो त अहिलेको समय पहिलाको भन्दा नि अहिलेको समयमा अझ बढी हामी पाउँदछौँ। अनि हामी अगुवाहरू चाहिँ अझ बढी सचेत हुनुपर्दछ। शैतानको जाल भनेकै अहिले अगुवाहरूलाई माथि प्रभुको अँगालोमा बाँधिएका अगुवाहरूलाई एउटा तल झार्ने हतियार भनेकै नैतिकताको कुरा होइन, व्यभिचारको कुरा है। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो कुराहरूमा सजग हुनु। हाम्रो सेवकाई चाहिँ परमेश्वरले स्थापना गर्नुभएको सेवकाई हो भनेदेखिबाट हामी चाहिँ बारम्बार त्यो कुराहरूमा चाहिँ अघि बढ्नको निम्ति चाहिँ प्रभुसँग चाहिँ हामीले समय बिताउन चाहिँ जरुरी छ है। त्यही भएर हामीले चाहिँ शमूएल र दाउदको जीवनलाई हामीले चाहिँ दुईटा फरक चित्रहरू हामी त्यहाँ पाउँदछौँ। हाम्रो जीवनमा पनि परमेश्वरको एउटा प्रभाव हाम्रो जीवनमा छ र उहाँको वचनको प्रभाव हामीले बोकिरहेका छौँ भनेदेखिबाट हामीले हरेक परिस्थितिमाथि विजय पाउन सक्छौँ। तर छैन, हामी स्वार्थले भरिएका छौँ, हामी स्वार्थले लिप्त भएका छौँ भनेदेखिबाट चाहिँ त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणामहरू त हामीले भोग्नै पर्दछ। त्यही भएर हामी चाहिँ लिडरसिपमा हुँदै जाँदाखेरि हामी विश्वासीहरू छौँ भने पनि हामी यो कुरा बुझ्न जरुरी छ कि हामी चाहिँ 24 आवर हामी चाहिँ स्वर्गको निगरानीमा छौँ। हामीलाई लाग्ला हामीलाई चाहिँ अहिले मैले गलत गरेँ अरे भरे घुँडा टेकेर म क्षमा मागिहाल्छु नि भन्ने कुराहरू लाग्ला, तर यो कुरा जाना जानी जब तपाईँले यो कुराहरू गर्नुहुन्छ भने त्यसको पनि कन्सिक्वेन्सेस हुन्छ, त्यसको पनि परिणामहरू चाहिँ पक्कै पनि हुन्छ। अनि म तपाईँलाई फेरि मैले पहिला पनि भनेको छु, जब तपाईँ सत्य कुराको पछि लाग्नुहुन्छ नि, तपाईँको साथीभाइ, तपाईँको साथी सङ्गीहरू तपाईँको छेउछाउमा बस्दैनन्। सत्य बोल्ने मान्छे, झुटो नबोल्ने मान्छेको साथीहरू धेरै कम हुन्छ, लिमिटेड हुन्छ, थोरै हुन्छ। बुझ्नुभयो नि? यो कुरा तपाईँले बुझ्नु। यदि तपाईँ परमेश्वरको राज्यमा फेथफुल हुनुहुन्छ, आज्ञाकारी हुनुहुन्छ भनेदेखिबाट तपाईँको साथीहरू, तपाईँको सङ्गीहरू थोरै हुन्छ, दुष्टका साथीहरू धेरै हुन्छ। दुष्ट चालमा लाग्ने मान्छेहरू अविश्वासी पनि तपाईँको साथी हुन्छ। तपाईँले त्यस्तै व्यक्ति पाउनुहुन्छ क्या। फेरि दुष्ट चालमा लागेको छ भने तपाईँले दुष्ट चालमै लागेका व्यक्तिहरू पाउनुहुन्छ। तपाईँ सही ट्र्याकमा लाग्नु भएको छ र आज्ञा पालनमा लाग्नु भएको छ भने प्रभुले फेरि तपाईँलाई त्यस्तै त्यस्तै व्यक्ति दिनुहुन्छ, तर थोरै हुन्छन्, लिमिटेड हुन्छन्। तर ती व्यक्तिले तपाईँलाई उत्साह दिने, साहस दिने, होइन, तपाईँलाई चाहिँ अघि बढाउने काममा मद्दत गर्दछ। त्यही भएर हाम्रो जीवन चाहिँ अब हामीले कता लाने भन्ने कुराहरू मात्र, हामीले चाहिँ कस्तो प्रकारको जीवनशैली हामी जिउँछौँ र कस्तो प्रकारले चाहिँ हामीले प्रभुको राज्यमा आफूले आफूलाई उतार्छौँ भन्ने कुराहरू मात्र हो। अबको समय अझ बढी वर्स हुने समय छ यो चिन्हहरूले हेर्दाखेरि, तर हामी आफूले तयारी गरौँ। जब प्रभुले माथिबाट हेर्नुहुन्छ अनि हामीलाई चाहिँ चाउरी नपरेको मण्डली देखोस्। चाउरी नपरेको मण्डली तपाईँ र म है, कङ्क्रिटले बनेको भवन होइन। प्रभुले माथिबाट हेर्दाखेरि कङ्क्रिटले बनेको भवन हेर्नु, हामीले हामीलाई हेर्नुहुन्छ। अब हामी चाउरी नपरेको कसरी हुन्छौँ त भन्दाखेरि प्रभुले धर्मकर्म अनुसार चाहिँ हाम्रो बाहिरी कुरालाई हेर्नुहुन्न, उहाँले भित्री हृदयलाई हेर्नुहुन्छ। भित्री हृदयमा तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा हो। भित्री यो हृदयमा तपाईँको के लुकिया छ भन्ने कुरा मात्र हो। यदि तपाईँको भित्री हृदय चाहिँ साँच्चै नै प्रभुको वचनद्वारा सम्हालिएको र शुद्ध गरिएको, सुधारिएको, प्रोग्रेसिभमा छ भनेदेखिबाट चाहिँ हामी सम्भवतः चाउरी नपरेको मण्डलीको रूपमा चाहिँ हामी खडा हुन सक्दछौँ। होइन भनेदेखिबाट चाहिँ दुष्टता, पाप, यी सबै कुराहरूले भरिरहेछ, अझै भरि नै रहेका छौँ र त्यसलाई प्र्याक्टिकलमै हामीले लागू गरिरहेका छौँ भनेदेखिबाट चाहिँ अब हामी चाहिँ चाउरी परेको मण्डलीमा हामी स्थापित हुँदछौँ। तर त्यो कुरालाई हामीले परमेश्वरको वचनद्वारा जितिरहेका छौँ भनेदेखिबाट चाहिँ हामी चाहिँ चाउरी नपरेको मण्डली, न तातो न चिसो मण्डली हुँदैन। त्यही भएर हामी सेवकहरू चाहिँ अति नै सचेत हुन चाहिँ जरुरी छ है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ परमेश्वरको वचनले कन्ट्रोल गर्नु पर्यो, न कि हामीले चाहिँ परमेश्वरको वचनलाई कन्ट्रोल गर्ने अनि जस्तो तरिका छ त्यस्तै तरिकाले व्याख्या गर्ने भन्दा पनि बाइबलले नै बाइबलको व्याख्या गर्ने, बाइबलको पदले नै बाइबलको पदलाई व्याख्या गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण चाहिँ हुनु पर्यो है। त ल, हामीले पहिलो शमूएल हामीले सिद्ध्यायौँ। हामीले अब आउने हप्ता, यदि यो हप्तामा कोही सरहरू बिमारी पर्नुभयो भनेदेखिबाट हामी दोस्रो शमूएललाई जानेछौँ। अनि ओटी सर्वे चाहिँ यो तपाईँको चाहिँ यो समराइज हो, यो डिपली होइन है। मैले भनिहालेँ, हामीले डिपमा गएको थियौँ, यो डिटिएच र सिटिएचमा हामीले डिपली जाँदैनौँ। भोलि तपाईँले बिटिएच पढ्नुभयो भने तपाईँको बिटिएचमा पनि तपाईँको चाहिँ एकदम गहिरिँदै जाँदैन, तर समराइज भन्दा केही माथि हुन्छ होइन। अब कति चाहिँ तपाईँको चाहिँ अब मेजर सब्जेक्टै बनाएर जाँदाखेरि चाहिँ अनि त्यसपछिबाट त्यसको सबै गहिरो कुराहरू चाहिँ पढ्ने कुराहरू चाहिँ हुन सक्ने कुराहरू चाहिँ हुन्छ त्यहाँनिर। अब अहिले चाहिँ हामी समराइज पढेको कारणले गर्दाखेरि यो समरी हो। यो समरीमा चाहिँ अब तपाईँहरूले घरमै बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। हामीले पहिलो शमूएल सिद्ध्यायौँ भने पहिलो शमूएल तपाईँले पढ्नुपर्ने, त्यहाँ के घटनाहरू घटेका थिए भन्ने कुरा तपाईँले पढेर दिमागमा राख्ने। दोस्रो शमूएल तपाईँले पढ्नुपर्ने।
सर।
हजुर।
यो डिपली अध्ययन चाहिँ कुन तहमा हुन्छ सर?
डिपली अध्ययन भनेको तपाईँले मेजर सब्जेक्ट के लिनुहुन्छ, जस्तो तपाईँले भोलि पर्सि एमटिएच लिनुभयो भनौँ, तपाईँले एमडी पढिसकेपछि अब तपाईँले मास्टर इन थियोलोजी होइन, एमटिएच तपाईँले गर्नुभयो भनेदेखिबाट एमटिएचमा तपाईँको दुईवटा सब्जेक्ट हुन्छ। दुईवटा सब्जेक्टमा एउटा तपाईँको न्यू टेस्टामेन्ट हुन्छ, अर्को तपाईँको ओल्ड टेस्टामेन्ट हुन्छ। जसरी अब न्यू टेस्टामेन्ट स्कलर्स भनेर अब अहिले जुन हाम्रो वीरेन्द्र सरले जुन पढ्नु भएको छ होइन, हो त्यो पढ्नुभयो भने त्यसमा तपाईँले ग्रिक पनि तपाईँले पढ्नु नै पर्यो। अनि साथसाथै तपाईँको न्यू टेस्टामेन्टले चाहिँ के गर्छ त, त्यतिखेरको वातावरण के थियो त होइन, अनि त्यतिखेर शब्दले शब्द व्याख्या गर्दै जान्छ कि त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ जब एमटिएच लेभलमा तपाईँ मेजर सब्जेक्ट चुज गर्नुहुन्छ एमडी पढिसकेपछि त्यतिखेर पढ्ने। अब तपाईँले ओल्ड टेस्टामेन्ट सर्वे अथवा ओटीमा तपाईँ मेजर लिएर काम गर्नुहुन्छ भनेदेखिबाट तपाईँले हिब्रूलाई तपाईँले के गर्नु पर्यो, आफ्नो साथी बनाउनु पर्यो। अनि हिब्रू जब तपाईँले पढ्दै जानुहुन्छ अनि सही कुराहरू अझ ट्र्याक गर्दै जानुहुन्छ, अनि हिब्रूमा लेखिएका शब्दले बाइबलको शब्दले होइन त्यही बाइबलको शब्दले व्याख्या गर्दछ, अनि त्यहाँनिर के कस्ता कुराहरू थिए भन्ने कुरा गहिरो कुराहरू चाहिँ त्यहाँ देखिन्छ। डेड सीबाट आएको स्क्रलहरूको आएको जति पनि ती के छ स्क्राइब्सहरू छ, जति पनि लेखहरू छ, त्यो लेखहरू चाहिँ कतिको अथेन्टिक छ, साँच्चै के अथेन्टिक नै हो भन्ने कुराहरूसम्मको तपाईँले चाहिँ के गर्नुहुन्छ त्यहाँ पढ्न पाउनुहुन्छ। त्यही भएर त तपाईँको चाहिँ कति लगभग अहिले त मैले थाहा पाए अनुसार, म गलत पनि हुनसक्छ, सम्भवतः एमटिएच पहिला त 2 वर्ष लगभग 3 वर्षको थियो जस्तो लागेको थियो, अहिले कति 4 वर्ष कति बनाएको हो कि जस्तो लाग्दछ है तपाईँको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि 2 वर्ष तपाईँको चाहिँ त्यो सम्बन्धी अध्ययन नै गर्नु, व्याख्यात्मक तरिकाले शब्द बाई शब्द हिब्रूमा तपाईँले अध्ययन गर्नु पर्यो। अनि बाँकी रहेको 2 वर्षमा 1 वर्ष तपाईँको अब मेजर सब्जेक्ट त्यो लिइसकेपछि तपाईँको 1 वर्ष चाहिँ त्यस सम्बन्धी गहिरो अध्ययन गर्नु पर्यो भने 1 वर्ष तपाईँको चाहिँ के हुन्छ त थेसिस लेखाइसम्म त्यो सम्बन्धी पेपर लेखाइमा चाहिँ तपाईँको जीवन जाँदछ। अब होइन म त्योभन्दा पनि अझ गहिरो अध्ययन गर्छु, म एक एक कुरालाई केलाउँदै हेर्छु भन्नुहुन्छ भने अब तपाईँले चाहिँ पिएचडी लेभलमा मेजर गर्नु पर्यो होइन। त्यसमा चाहिँ तपाईँले म चाहिँ खालि अब ओल्ड टेस्टामेन्टकै मात्र चाहिँ अझ गहिरो अध्ययन होइन। कतिपय तपाईँको पिएचडी अलिकति पढ्नेहरूले चाहिँ तपाईँको चाहिँ इजरायलमै गएर नै के कस्ता कुराहरू भएका थिए भनेर कलेजले लिएर जाँदो रहेछ। त्यो स्कलर्स गर्ने व्यक्तिहरूलाई चाहिँ तिमीहरूले पढ्न त पढ्नुभयो, मोसाको बारेमा पढ्नुभयो, तर मोसाको विषयमा चाहिँ अब इजरायलमा जुन कुरा छ, मोसाको जुन कुरा गरेको छ त्यो ठाउँ चाहिँ यो है, यहाँनिर हेर्नुहोस् है भन्ने कुराहरू चाहिँ देखाउने कुरा। जब तपाईँले प्रत्यक्ष गरेर देख्नुहुन्छ होइन, अझ तपाईँको चाहिँ के छ त, अझ यो अर्को कुरा के पनि छ तपाईँलाई जानकारी हो, एउटा युट्युबमा पनि छ होला, ओटी सिमुलेटर भन्छ त्यसलाई चाहिँ, अनि एन्टी सिमुलेटर भन्छ। त्यो भनेको चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँ घरमै बसेर चाहिँ इजरायलको अवस्था कस्तो छ, त्यतिखेरको समयको अवस्था कस्तो छ भनेर देखाएको के तपाईँ हुबहु त्यही ठाउँमा पुग्नुहुन्छ हो। सिमुलेटरले तपाईँलाई त्यही ठाउँमा पुगाउँछ, यहाँ मन्दिर थियो, यो यस्तो थियो, अहिले यस्तो छ, यस्तो छ, यस्तो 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 छ भनेर चाहिँ देखाउँदछ। अब त्यो ओटी सिमुलेटर र एन्टी सिमुलेटर तपाईँले युट्युबमा खोज्नुहोस्, लगभग 7-8 महिना अगाडि, 1 वर्ष अगाडिसम्म त थियो, सम्भवतः अहिले पनि हुन जरुरी छ। त्यो भएर ओटी र एन्टीको छुट्टै विषय नै हुन्छ है। यो त तपाईँहरूलाई समराइज मात्र गरेँ, कतिपय कुराहरू मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई यथेष्ट छैन। अब सिटिएच र डिटिएचमा योभन्दा बढी दिन थाल्यो भनेदेखिबाट पनि माथि माथिबाट उड्न सक्ने सम्भावना बढी छ। त्यो भएर हामी अब तपाईँले पनि के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा पनि तपाईँले अध्ययनको निम्ति चाहिँ घरमा 2 देखि 3 घन्टा छुट्याउनु पर्यो। हाम्रो त यहाँ 1.5 घन्टा हुन्छ होइन। तपाईँको 3 क्रेडिट्स our भनेको चाहिँ तपाईँको चाहिँ 1.5 घन्टाको हिसाबले 2 वर्षमा तपाईँको ठ्याक्कै तपाईँको 3 क्रेडिट्स our पुग्छ। अनि सेल्फ स्टडी तपाईँको चाहिँ लगभग लगभग 2 घन्टा तपाईँले छुट्याउनु पर्ने हुन्छ। त्यो भएर हामीले अब क्लासको भरमा मात्र बस्ने भन्दाखेरि आफ्नो तरिकाबाट पनि आफूले समय निकाल्नु पर्यो है त। ल हामी आजको समयलाई यत्तिकै राखौँ। अब प्रार्थना गर्नुहोस्।
सर,
हजुर।
के अरे यो यर्मिया 15:10 पदमा चाहिँ अघिको यो हाम्रो
तपाईँको आवाजै अड्क्यो। तपाईँको आवाजै अड्केर आयो।
अलिकति फरक हो कि जस्तो लाग्यो सर।
हो र, के भनेको छ र त्यसमा?
15।
लेख्ने।
ल हेर्नुहोस् त, हेर्नुहोस् त।
यहाँ छ यर्मिया 15:10मा चाहिँ यहाँ छ, हाय मेरी आमा, किनकि तपाईँले मलाई
ल हेर्नु त, तपाईँहरूले पनि हेर्नु त एकचोटि, म पनि हेर्छु ल यहाँनिर। यर्मिया 15:10, यो भर्स मिस्टेक छ भन्नुभएको हो लक्ष्मी शेष?
अलिकति फरक हो कि जस्तो लाग्यो सर।
है यर्मिया।
खास अघि भन्न खोजेको, तर यहाँ क्लासमा डिस्टर्ब हुन्छ भनेर नभनेको।
ए ठिक छ, ठिक छ।
म हेर्छु है त, यो कहाँ छ भन्ने कुरा। यर्मिया 15:10मा यहाँ हामीले भनेको कुरा यो तिनीहरू मेरो सामुन्नेबाट निकालिदियो। माथि हेरौँ। को
यो साउल राजा भन्दा जस्ट माथिको उसमा पेजमा छ।
पर्खनु ल। यो भर्स अलिकति फरक हो कि जस्तो लाग्यो। म यहाँ यो मेरो पुरानो संस्करण हो कि भनेर हो, पुरानो संस्करणमा यहाँ मैले हेर्न लागेको कि के छ भनेर। ए है, यर्मिया 15को यो चाहिँ 15:10 होइन, 15:1 हो ल। यो खास यस्तो भएछ, यो मैले 10 भनेछु। यो नेपालीमा के हुँदो रहेछ भन्दाखेरि यो तपाईँले जब ब्राकेट थिच्नुहुन्छ नि, सिफ्ट नथिचिकन तपाईँले यो माइनसको थिच्नु भने जेरो आउँदो रहेछ कि, त्यही भएर त्यो जेरो भएको हो। यो खास भन्यो भने यर्मिया 15:1 हो यो है त। यो यर्मिया 15:10 होइन, किनभने ब्राकेटलाई चाहिँ तपाईँको सिफ्ट थिचेर उ गर्नु भने त्यो हुने रहेछ, नभएदेखि त्यो ब्राकेटलाई तपाईँले इङ्ग्लिसमा उ गर्नुभयो भनेदेखि जेरो देखाउने रहेछ, त्यही भएको त्यो 15:1 हो ल, त्यो 15:10 होइन त्यो हो। यसरी चाहिँ तपाईँहरूले पनि हेर्नु पर्यो कि। अब मैले लेख्न त पदहरू राइट नै लेखेका हुन्छु, अब कतिपय अवस्थामा चाहिँ त्यो मिस्टेकले कि त्यो कहिलेकाहीँ ब्राकेट कहिलेकाहीँ के हुने कारणले गर्दाखेरि 1 हुने ठाउँमा 10 हुने रहेछ है। अब यस्तो कुरोहरू चाहिँ तपाईँहरूले मलाई भन्नु पर्यो ताकि मिस्टेक नहोस्। अब तपाईँहरूले प्रिन्ट गर्नु भएको छ भने पनि त्यसलाई ठ्याक्क लाएर जेरोलाई चाहिँ ब्राकेट बनाउनु पर्यो है। ल धन्यवाद है, धन्यवाद लक्ष्मी सिस तपाईँलाई है त। ल
हजुर हुन्छ सर, तपाईँले मुखले पनि भन्नुहुँदै थियो, त्यही भएर
ल। हो हो, होइन मैले पनि त्यहाँ जे छ त्यही कुरा भने पढेँ होइन, त्यो कुरा भएर हो। अब यो कुराहरूलाई चाहिँ अब मैले भने म सबै कुरामा पूर्ण छैन, मैले जे कुराहरू मैले सिकेको छु त्यो कुरा सिकाउँदै जाँदाखेरि मैले पनि मिस्टेक गर्न सक्छु। त्यसमा चाहिँ तपाईँहरूले मलाई करेक्सन गर्नु पर्यो। अब यसरी करेक्सन गरिदिनु भयो भने के हुन्छ त, अर्को पालि के हुन्छ त भन्दाखेरि अब यो त राइटै हुने भयो नि त। अब त्यो सच्याइसकेपछि त अर्को पालि 15:1 भनेर आउने भयो है त। ल यो कुराहरू चाहिँ यसरी चाहिँ तपाईँहरूले पनि हेर्नु पर्यो। अब तपाईँहरूले मलाई पूर्ण रूपमा आँखा चिम्लेरै हेर्नु भएन यो बाइबल भर्स चाहिँ मैले भनिहालेँ, यो टाइप गर्दाखेरि कतिपय अवस्थामा मिस्टेक हुँदो रहेछ यो है। यो त्यो भएर चाहिँ तपाईँहरूले यो कुरामा मलाई सहयोग गर्नु होला है त। ल पढ्दै जाँदाखेरि पनि मैले कतिपय पदहरू पढ्दाखेरि यसरी तपाईँले हेरेर मलाई फिडब्याक दिनुभयो भने मलाई अझै राम्रो हुँदछ। किन भन्दाखेरि यो सबै कुराहरूमा यो लेख्ने कुराहरूमा चाहिँ अब अहिलेसम्म चाहिँ वान म्यान आर्मी हो, म आफैले हो। तपाईँको 24वटा पुस्तकमा लगभग अहिलेसम्म मैले स्कुलको आफ्नै मात्र लगभग लगभग 8वटा जति मैले लेखिसकेँ होइन। अब तपाईँको अझै कुराहरू छन् मैले लेख्नुपर्ने कुराहरू, अझै कसरी चाहिँ अझै राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ यहाँ तपाईँहरूलाई मैले सेयर गरेँ। प्रार्थना गरिदिनु होला, अझै राम्रो तरिकाले कसरी लान सकिन्छ भन्ने हिसाबमा मैले काम गरि नै रहेको छु। यी सबै टेबल अफ कन्टेन्ट देखिरहनु भएको छ तपाईँहरूले हो, यो सबै तपाईँको टेबल अफ कन्टेन्ट हो यो।
यो तपाईँको चाहिँ अब आउने समयमा चाहिँ अझ यसलाई कसरी चाहिँ तपाईँको चाहिँ राम्रो तरिकाले बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ काम गर्ने कुराहरू मैले गरिरहेको छु। यो सब टेबल अफ कन्टेन्ट हो। तपाईँको चाहिँ यहाँनिर के छ, कतिवटा छ भन्दाखेरि टोटल अहिलेसम्म लगभग 18वटाको टेबल अफ कन्टेन्ट बनाइसकेको छु हो। अब the church and the book of act, अब अहिले जुन अहिले कन्टेन्ट छ त्यो कन्टेन्टलाई अझ फरक तरिकाले है, फरक परिमार्जन तरिकाले चाहिँ अझ कति बढी अझ कति कुराहरू राख्न सकिन्छ होइन भन्ने हिसाबले चाहिँ अब यो सबै कुराहरूलाई चाहिँ यसरी छुट्याएर अहिले तपाईँले हेर्नुभयो भने तपाईँले छुट्याएको पाउनुहुन्न, सबै कुराहरू तपाईँले यतिकै पाउनुहुन्छ होइन। अब यी सबै कुराहरू छन्, हुँदैछन् यहाँनिर। अब स्क्याटोलोजीको विषयमाहरू पनि छन्, अब एपोलोजेटिक्सको विषयमाहरू पनि छन् होइन। डक्ट्रिन अफ अब तपाईँको क्राइस्ट अथवा क्रिस्टोलोजी हामी पढिरहेका छौँ, त्यो कुराहरू अझै पनि कतिपय सिलेबसहरू पूर्ण छैनन् होइन। तपाईँको चाहिँ अब यी सबै अपूर्ण भएका कुराहरूलाई चाहिँ आउने समयमा छोटो तर तपाईँको चाहिँ मिठो, अब तपाईँको क्रिस्चियन म्यारिज एन्ड फ्यामिलीको विषयमा अब अहिले जति तपाईँले पढ्नुहुन्छ त्यो तपाईँले थोरै पढिरहनु भएको छ, अझ बढी कुराहरू कसरी हामीले दिन सक्छौँ भन्ने कुराहरू म आफैले पनि टेबल अफ कन्टेन्ट बनाउने होइन, यसलाई परिमार्जित गर्दै अघि लिएर जाने कुराहरू मैले गरि नै रहेको छु। अब यो कुरा गर्दै जाँदाखेरि अब कति अवस्थामा मैले मिस्टेक पनि लेखेको हुन सक्दछ। अब कतिपय अवस्थामा त्यो टाइप गर्दै जाँदाखेरि चाहिँ गल्ती पनि हुन सक्दछ। अब यी कुराहरू चाहिँ अब तपाईँहरूले जसरी लक्ष्मी सिस्टरले योभन्दा अरू अघि होइन तपाईँहरूले जसरी भन्नुभयो त्यो कुराहरूले चाहिँ के हुन्छ त भन्दाखेरि प्रब्लमलाई रेक्टिफाई गर्न सक्ने चाहिँ कुराहरू देखाउँदछ है। त्यो प्रार्थना गरिदिनुहोस्। अब यो सबै हाम्रो एबिसिएस र हामी दुईटा कलेजको उद्देश्य चाहिँ के छ त भन्दाखेरि आफ्नै कोर्स करिकुलम र आफ्नै किताब होइन, आफ्नै किताब, अनि त्यो किताब चाहिँ तपाईँको हाम्रो कलेज र स्कुललाई मात्र नभइकन एउटा बुकको रूपमा पनि तपाईँको चाहिँ निकालेर चाहिँ हामीले चाहिँ अरूहरूलाई पनि मद्दत होस् भन्ने हिसाबको योजनामा चाहिँ छौँ। त्यही भएर मैले मेरो पाटोबाट चाहिँ लगभग सिटिएस, डिटिएस र बिटिएस सम्मको लागि चाहिँ करिकुलमहरू चाहिँ बनाउने तयारीमा छौँ। अहिले यो तपाईँको बनाएको भनेको चाहिँ डिटिएस र सिटिएसको लागि हो, अब बिटिएसको लागि हुन्छ। एमडिपको लागि चाहिँ एबिसिएस कलेजले नै त्यसको नेतृत्व उहाँले गर्नुहुँदछ हो। त्यो भएर अब यो कहिलेकाहीँ चाहिँ तपाईँको वान म्यान आर्मी हुँदै जाँदाखेरि अब वान म्यान आर्मी पनि तपाईँको चाहिँ कति व्यवस्थामा हुनुपर्ने मेरो एक्सपिरियन्स कस्तो हुन्छ भन्दाखेरि अब म बाइबलको वचनलाई चाहिँ जे छ त्यो कुरा सिकाउनु पर्छ भन्ने कुरा। अब यहाँ तपाईँहरू पनि जो कतिजना थुप्रै डिनोमिनेसन ब्याकग्राउन्डको हुनुहुन्छ होइन, त्यसले कुनै फरक पारेन, तर सिक्ने क्रममा चाहिँ तपाईँले सिक्दै जाँदाखेरि कतिपय अवस्थामा तपाईँसँग एलाइन नहुने कुरा तपाईँले पाउनु हुन सक्दछ होइन। तपाईँले त यो सिकिरहेको हो तर मैले त यो सिकिरहेको छु भन्दै जाँदाखेरि एउटा छुट्टै प्रकारको कुरा तपाईँले पाउनुहुन्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले अब त्यो कुराले चाहिँ त्यो कुरा तपाईँले सिक्दै जाँदाखेरि चाहिँ तपाईँलाई त्यो कुरालाई चाहिँ एहे यस्तो कुरा पनि हुँदो रहेछ, मैले त यो कुरालाई सोचेकै थिएन, मैले त यो सिकिरहेको तर यो कुरा पाटो त मैले सोचेकै रहेनछु, यो कुरा पनि पो रहेछ भन्ने कुरा तपाईँले एज अ इन्फर्मेसनको रूपमा चाहिँ तपाईँले लिने कुराहरू छ। अब तपाईँले परिवर्तन हुनैपर्छ भन्ने कुरा त होइन, त्यो त परमेश्वरको हातको कुराहरू हो, वचनको शक्तिले परिवर्तन गर्ने कुरा हो। किनकि कतिपय अवस्थामा हामी होइन एज अ अन्डर डिनोमिनेसन भएको कारणले गर्दाखेरि हामीले कतिपय डिनोमिनेसनको रुल्स एन्ड रेगुलेसनलाई दिमागमा राखिरहेका हुन सक्दछौँ, अनि हामीले इन्ट्याक्ट जे कुरा हो त्यो कुरा कतिपय अवस्थामा नपाएको हुन सक्दछ। तर हाम्रो उद्देश्य चाहिँ के त भन्दाखेरि हामीले तपाईँलाई दिने हो, बुझ्ने हो कि होइन? अब यहाँ झगडा पनि गर्नुपर्ने कुरै छैन, बुझ्नुभयो नि। तपाईँ चाहिँ 11 वर्षौँदेखि घोडा चढाएर हिँडिरहनु भएको छ भनेदेखिबाट कुनै व्यक्तिले चाहिँ ल बाजे दाइ यो घोडामा त ढिलो पुगिन्छ, ल कारमा जानुपर्छ भन्यो भनेदेखिबाट रिस उठ्नु स्वाभाविक हो। चोइस तपाईँको हो, तपाईँ घोडामै हिँड्ने हो कि तपाईँ कारमा हिँड्ने हो होइन, दुइटै साधनको माध्यम हुन्। तर हामीले कुन चाहिँ कुरालाई चाहिँ हेर्ने भन्ने कुराहरू मात्र हो। ओहो कारमा पनि हिँड्न सकिने रहेछ त, यो पनि छिटो हुँदो रहेछ भनेर सहजीकरण रूपमा लिने कि उठेर तेरो कार पछाडि सारिहाल, त्यो कुराहरू चाहिँ तपाईँ र मेरोमा चाहिँ हुनु भएन। हामीले चाहिँ यहाँ जुन कुराहरू प्राप्त गर्दछौँ होइन, अब सबै मान्छेले सबै कुरा सिकेको हुन्छ भन्ने कुरा छैन। अनि बाइबल कलेजमा आउनुको उद्देश्य भनेको कतिपय कुराहरू हामीले नसिकेको कुराहरू जान्नको निम्ति आउँदै गर्दाखेरि कतिपय हामीले जुन कुरा सिकिरहेका छौँ त्योभन्दा बाहिरको कुराहरू हामी पाउँदाखेरि चाहिँ अफेन्सिभ हुन्छौँ, हुनु स्वाभाविक नै हो।
होइन? तर तपाईँले के लिनु पर्यो त भन्दा एहे यस्तो पनि पो हुँदो रहेछ त, यो कुरो त मैले बुझेकै थिइनँ, यो पाटो त मैले हेरेकै थिइनँ भनेर त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त सहजीकरण गरिदिनु पर्यो। अब तपाईँकोमा दुईटा पाटो हुन्छ होइन, तपाईँको एउटा पाटो तपाईँले सोचेको पाटो छँदै थियो, एउटा पाटो तपाईँले बाइबल कलेजमा सिकेको पाटो छँदै थियो हो। त्यो कुराहरूमा चाहिँ तपाईँले हेर्नु पर्यो। अनि मैले करिकुलम बनाउने विषय पनि त्यही हो। धेरैजनाले धेरै कुराहरूमा कम्प्रोमाइज गर्छ, मलाई कम्प्रोमाइज गर्न मन लाग्दैन। त्यही भएर पनि धेरै मेरा साथीहरू चाहिँ मसँग छैनन् त्यो कुराहरू। यो जहिले पनि प्रभुको वचनमा यस्तो बन्छ, अब उनीहरूले डाइरेक्ट भन्न त सक्दैनन्, तर कम्प्रोमाइज गरौँ भन्ने खालका विचारहरू छन्। तर मेरो चाहिँ कम्प्रोमाइज गर्ने खालका छैनन्, म चाहिँ त्यस्तो छैन। आफ्नो मेहनत गर्ने हो, तर वचनले जे भन्छ त्यो सिकाउने, कसैलाई खुसी पार्ने र कसैलाई चाहिँ काँधमा बोकेर हिँड्ने कुराहरू छैन। प्रभुले जे भन्छ त्योले तपाईँले सिकाउँदाखेरि पनि वचनले जे भन्छ त्यो कुरा सिकाउने, बुझ्नुभयो कि? अब सिकाउँदाखेरि सही कुरा सिकाउँदाखेरि रिस उठ्नु स्वाभाविक। म पनि पहिला त्यस्तै थिएँ, मैले भनेको ठिक तैँले भनेको गलत भन्ने कुराहरू थियो, तर एक्सेप्टेन्स गर्नुपर्दछ। ओहो यो पाटो त मैले सोचेकै थिएन, तर यो भाइले भनेको कुरा पनि ठिक हो है, यो भाइले भनेको कुरालाई पनि मैले चाहिँ एकपल्ट रिसर्च गर्नै पर्छ, हेर्नै पर्छ भन्ने हिसाबमा चाहिँ जानु पर्यो, किनभने हामी सिक्ने कुराहरूमा छौँ होइन। त्यो भएर यहाँ तपाईँहरू सिक्दै जाँदाखेरि टिचरले जुन कुरा मैले टिचरहरू छान्दाखेरि पनि अब सबै नोटहरू मैले दिएछ, वीरेन्द्र सरलाई मात्र उहाँको नोटको जिम्मा मैले उहाँलाई दिएको छ, किनकि उहाँ त्यो कुराहरूमा माहिर र पोख्त हुनुहुन्छ। अनि हाम्रो सोच्ने तरिका, बाइबलबाट सिकाउने तरिका पनि इन्ट्याक्ट र लाइक माइन्डेड भएको कारणले गर्दाखेरि मैले चाहिँ सरहरूलाई चाहिँ वीरेन्द्र सरलाई चाहिँ हाम्रो स्कुलको नोटबाट पढाउनुहोस् भनेको छैन, किनकि उहाँ आफ्नै नोट बनाएर पढाउन सक्ने क्षमता, अरू सरहरू पनि क्षमता त हुनुहुन्छ, तर मैले अरू सरलाई नोट चाहिँ किन दिएको त भन्दाखेरि एकरूपता आओस् भनेर। हाम्रो अहिले नोट र यतापट्टि अरू नोटहरूमा जुन अब सरहरूले उहाँले आफ्नो तरिकाको नोटमा पढाउनु भयो भनेदेखि तपाईँले फेरि विभिन्न तरिकाको शिक्षा पाउन सक्नुहुँदछ। अनि त्यो नहोस् भन्नको निम्ति चाहिँ हाम्रो स्कुलले चाहिँ आफ्नै नोट चाहिँ बनाएको कारण थियो। अब कतिपय नोटहरू मैले विभिन्न किताबहरूबाट मैले निकालेर त्यसलाई हालेर कतिपय इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर राखेको छु। तपाईँहरूले त्यो नोटको माथि नै पढ्नुभयो भने पनि त्यहाँ मैले होइन सोर्स अथवा बुक राइटर को हो भन्ने कुरा मैले लेखिदिएको छु। त्यो भएको कारणले गर्दा अब आउने समयमा चाहिँ हाम्रो स्कुलको चाहिँ आफ्नै टेक्स्ट बुक होस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यसमा तपाईँले प्रार्थना गरिदिनु होला, अनि ताकि अझ तपाईँहरूलाई सिकाउने कुराहरूमा अझ राम्रो। अब ओटी सर्वेको यहाँ तपाईँले हेर्नुहुन्छ भनेदेखिबाट ओटी सर्वेको के छैन त भन्दाखेरि हामीले त्यहाँनिर क्याटेगोराइज गरेको छैन। अब यो चाहिँ तपाईँको चाहिँ यो पहिलो खण्ड चाहिँ तपाईँको चाहिँ बिटिएच र एमडिपको लागि बनाएको खण्ड हो, old testament survey. Old testament सर्वेको तपाईँको यो विषय सूचक टेबल अफ कन्टेन्ट है, यो यति यति लामो छ, यसमा अझै थप्नुपर्ने कुराहरू अझै छन्। यो चाहिँ तपाईँको के हो भन्दाखेरि बिटिएच प्लस एमडिपको लागि हो। अनि अरू जो कोही जुन यो कुरा मात्र स्पेसिफिक रूपमा चाहिँ यिनीहरू के गर्छन् पढ्न चाहन्छन् भने तिनीहरूको लागि हो। तपाईँको कति भयो, अध्याय 34 अध्याय आइसक्यो यहाँनिर हो। तपाईँको भाग 7 अध्याय 47 आइसकेको छ। कति छ त भन्दाखेरि अध्याय 50 सम्म छ है ओल्ड टेस्टामेन्ट सर्वेको मात्र। यो तपाईँको बिटिएच र एमडिपको लागि हो भने यो नयाँ करारको सर्वेक्षण हो। यो पनि तपाईँको चाहिँ बिटिएच र एमडिपकै लागि है। यहाँ तपाईँले हेर्नुहुन्छ भनेदेखि एउटा थुप्रै कुराहरू हामीले यहाँनिर समावेश गरिएका छौँ। अब तपाईँको सिटिएचको लागि आउनुहुन्छ भनेदेखिबाट चाहिँ अब यहाँदेखि मुनिपट्टि जुन छ लगभग लगभग 21 तपाईँको उसम्म चाहिँ के छ त भन्दाखेरि यो 20 21 अध्यायसम्म चाहिँ तपाईँको चाहिँ एन्टी र ओटीको चाहिँ के गरेका छौँ त विशेष सूचीहरू बनाएको छ। थुप्रै कुराहरू छ यहाँ तपाईँले कति पाउनु भएको छैन, यहाँ नपाएको कुराहरू यहाँ कतिपय कुराहरू चाहिँ हामीले एड गरेका छौँ है। त्यो भएको कारणले गर्दाखेरि अब यो कुराहरूमा काम गर्दै जाँदाखेरि ले नयाँ करारको सर्वेक्षण, सर्टिफिकेट इन थियोलोजी, विशेष सूची, टेबल अफ कन्टेन्ट है। यसरी चाहिँ के गरेको छ त यो कुरामा काम गर्ने कुराहरू चाहिँ भइरहेको छ। यसमा समय लाग्छ, प्रार्थना गरिदिनु होला। अनि अर्को कुरा हाम्रो स्कुलमा चाहिँ अर्को एउटा फाइदा के पनि छ त भन्दाखेरि मैले चाहिँ के सोध्छु भन्दाखेरि तपाईँहरूले यहाँ सिटिएच पढिसकेपछि अब तपाईँ कुनै बिटिएच पढ्दै हुनुहुन्छ, कुनै पनि स्कुलमा बिटिएच पढ्दै हुनुहुन्छ भनेदेखिबाट तपाईँले बिटिएच पास गरिसकेपछि यदि तपाईँ पढाउन चाहनुहुन्छ भनेदेखिबाट चाहिँ हाम्रो स्कुलले तपाईँहरूलाई जहिले पनि welcome गर्छ। बुझ्नुभयो कि भएन? अब पढाउने क्रममा चाहिँ हामीले तपाईँलाई एकदम ठुलो बिटा पैसा हामी दिन सक्दैनौँ, किनकि हामीले तपाईँहरूबाट एकदम ठुलो बिटा पैसा लिएका पनि छैनौँ। हामी एउटा सेवकाई भएको कारणले गर्दाखेरि अब मैले चाहेको भएदेखिबाट तपाईँहरूबाट एकदम तपाईँको बोकेर पैसा लिन सकिन्थ्यो होला, तर त्यो मेरो हृदयले मान्दैन, किनकि प्रभुको वचन भन्ने कुरो चाहिँ त्यो तरिकाले हुँदैन है। अब यहाँ अहिले हाम्रो एन्ड्रु सर हुनुहुन्छ, ज्योति म्यामहरू हुनुहुन्छ, उहाँहरू अहिले बिटिएच पढ्दै हुनुहुन्छ। उहाँहरू फाइनल इयर हो यताको सिटिएचमा, तर उहाँहरू एबिसिएसबाट चाहिँ बिटिएच तपाईँको फर्स्ट इयर उहाँको सिद्धिन आँटिसक्यो, एक्जाममा हुनुहुन्छ उहाँहरू। अब भोलि पर्सि उहाँहरूमा एन्ड्रु सरले, ज्योति म्यामले if they want to होइन टिच, अब उहाँले पढाउन चाहनुहुन्छ हाम्रो स्कुलमा भनेदेखिबाट चाहिँ यो स्कुल चाहिँ उहाँहरूको निम्ति चाहिँ ढोका खोलिदिन्छ। यहाँ हरेकजना अघि बढ्नुपर्छ भन्ने मान्यता हो होइन, कुनै एकजना व्यक्तिलाई मात्र हुन, तर के हुनु पर्यो, यो पढाउन सक्ने क्षमता चाहिँ हुनु पर्यो। बुझ्नुभयो नि, त्यो कुरा हो है। त्यही भएर प्रार्थना गरिदिनु होला ताकि अब हाम्रो स्कुलले चाहिँ राम्रो तरिकाले अझै क्वालिटी कुराहरू, क्वालिटी एजुकेसनहरू अझै राम्रो तरिकाले दिन सकेको होस्। अहिले जति दिइरहेका छौँ त्यो पुरा छैन, पुरा गर्ने क्रममा थप्ने कुराहरू अझै छन्, त्यसको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि हामी सँगै मिलेर चाहिँ एउटा नयाँ कुरा चाहिँ हामीले गर्न सकौँ है। अब यो नेपालमा हेर्ने भनेदेखिबाट अनलाइनमा 2500मा क्लास दिनु भनेको चाहिँ सबैभन्दा सस्तो कुरा हो। जिपिटिएमलाई मात्र हामीले वर्षको लगभग $300 हामीले तिर्नुपर्छ। $300 भनेको अब अहिले कति छ, 147 कति छ, त्यो हिसाबमा हेर्ने भनेदेखिबाट लगभग 60-70 हजार चाहिँ के हुन्छ त भन्दाखेरि हामीले दिनुपर्ने हुन्छ होइन। अब त्यो कुरा चाहिँ हामीले बाइबल लिजन स्कुलले विद्यार्थीलाई भार पार्ने कुरा गरेको छैन। त्यो तिर्ने भनेको म आफैले मेरो खल्तीबाट तिर्ने हो, तर मेरो उद्देश्य भनेको चाहिँ सबैले एजुकेसन पाउनुपर्छ भन्ने उद्देश्य नै हो होइन। त्यही भएर आजसम्म बाइबल लिजन स्कुलले मण्डलीको विरुद्धमा केही कुरा पनि सिकाउँदैन, पास्टरको विरुद्धमा केही कुराहरू पनि सिकाउँदैन, तर यसले चाहिँ मण्डली कसरी स्थापना हुनुपर्छ, कसरी चाहिँ स्थापना भएको मण्डलीलाई सपोर्ट गर्न सकिन्छ, कसरी पास्टरहरूलाई चाहिँ हामी आफ्नो राइट ह्यान्ड भएर हामीले काम गर्न सक्छौँ, उनीहरूलाई होइन हारुनले जस्तै मोसाको हात जसरी उचालेको थियो थाक्दा होइन, तपाईँको थाक्ने क्रममा जसरी सपोर्ट दिएको थियो, कसरी त्यो सपोर्टिभ हुन सक्छ भन्ने कुरा प्र्याक्टिकल कुराहरू हामी सिकाउँदछौँ। त्यो भएको कारणले गर्दाखेरि यो स्कुल चाहिँ निरन्तर रूपमा चलिरहनको निम्ति चाहिँ सकोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु। अनि अहिलेसम्म जति पनि यहाँ हामी आएका छौँ नि, तपाईँहरूकै कारणले गर्दाखेरि हो। अहिले यति विद्यार्थी भएको छ नि, तपाईँहरूकै कारणले गर्दाखेरि भएको यति विद्यार्थी। म एकदम कृतज्ञता छु यो कुराहरूमा होइन। विशेष गरी पहिला हाम्रो के हुनुहुन्थ्यो, केशव सर हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो मेरी बहिनी ज्योति म्याम, त्यसै गरी पूर्ण सर, हाम्रो ज्योति गिरी म्याम, अनि लगायत सबैले चाहिँ के गर्नु भएको छ भन्दा यो स्कुललाई माया गरिदिनु भएको छ, यो स्कुललाई चाहिँ एउटा इस्टाब्लिस गरिदिने काम गर्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरूको श्रेय चाहिँ तपाईँहरूलाई पनि छ। अनि तपाईँहरूको योगदानको कारणले गर्दाखेरि यो स्कुल चाहिँ के गर्दैछ त, बिस्तारै बिस्तारै स्टेप अप गर्दैछ। भोलि पर्सि यो स्कुलमा पढाउनु पर्यो, यो स्कुलले तपाईँलाई केही सहयोग गर्नु पर्यो, फर्दर स्टडीको लागि रेकमेन्डेसन गरिदिनु पर्यो भनेदेखिबाट तपाईँहरूले मसँग चाहिँ डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको भविष्यको निम्ति गर्न सक्ने, हाम्रो स्कुलले गर्न सक्ने कुराहरू चाहिँ त्यसको पछाडि चाहिँ त्यो सपोर्ट गर्नुको लागि चाहिँ पछाडि हट्दैन प्रियजन, बुझ्नुभयो नि हो। यो कुराहरूमा चाहिँ तपाईँ ढुक्क हुनुहोस् र यो स्कुलको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। कोही त्यस्ता पढ्ने भाइ बहिनी विद्यार्थीहरू लिडर्सहरू छन् भने पनि तपाईँहरूले उहाँहरूलाई पनि यो स्कुलको बारेमा भनिदिनुहोस्, ताकि उनीहरूले पनि यो स्कुल चाहिँ होइन थाहा पाउनुहोस्। तपाईँलाई थाहा भइसक्यो अहिलेसम्म पढ्दै गर्दाखेरि यो स्कुलको उद्देश्य के हो र कस्तो किसिमको शिक्षा दिन्छ भन्ने कुराहरू तपाईँहरू सबैलाई थाहा भइसकेको छ। यो स्कुल राम्रो छ कि छैन, यसले कस्तो शिक्षा सिकाउँछ, कुन तपाईँको बिब्लिकल धरातलमा यो बसेको छ भन्ने कुराहरू तपाईँलाई थाहा भइसक्यो हो। त्यो यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो स्कुलको विषयमा धेरै भनिसक्नु भएको छ। आशा छ अझै तपाईँहरू जहाँ पुग्नुहुन्छ, कोही यस्ता हुन्छ नि, मैले त पढ्नै पाइनँ, कतिजना मैले त पढ्नुपर्ने, म होइन स्कुल अब यो त पुरै फिजिकल रूपमा पढ्न सक्दिनँ भन्ने हुनुहुन्छ भनेदेखिबाट उहाँहरूलाई तपाईँहरूले हाम्रो स्कुलको बारेमा भनिदिनु होला। फी धेरै छैन, 1000 रुपियाँ तपाईँको चाहिँ के हो तपाईँको एडमिसन फी हो, 2500 सेमिस्टर। अब 2500मा पनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि टिचरहरूलाई, अब टिचरहरू म पनि पढ्छु, फेरि मैले पढाउँदै गर्दाखेरि मैले मेरो पारिश्रमिक पनि लिन्छु, फेरि मैले लिन्न भनेको चाहिँ छैन होइन। पहिला टिचरहरूलाई उहाँहरूलाई कति पुग्छ त्यो दिन्छु, अनि त्यसपछि बाँकी रहेको कति छ त्यसमध्येबाट पनि 10% बाइबल रिजन स्कुलको निम्ति छुट्याउँछु, अनि त्यसपछि बाँकी भएको पैसा चाहिँ मैले लिन्छु। मैले 7,000 पाउँछु भनेदेखिबाट 7,000को 10% म छुट्याउँछु अनि बाँकी मसँग लिन्छु। मैले टिचरहरू सबैलाई चाहिँ के गर्छु त भन्दाखेरि बराबर हिसाबमा मैले बाँड्ने काम गर्दछु। मेरो उद्देश्य भनेको चाहिँ एजुकेसनमा व्यापार हुनुहुन्न भन्ने कुरा मात्र हो होइन। किनकि अहिले नेपालको एजुकेसनमा पनि विशेष गरी थियोलोजिकल एजुकेसनमा यो एक प्रकारको बिजनेस भएको छ। यहाँ एउटा अब तपाईँहरूमध्ये कतिजनाले म एमडी पढ्छु भन्यो भने ल एमडीको त तपाईँको सेमिस्टर 30,000 छ भन्यो भने तपाईँहरूमध्ये कतिजना यहाँनिर यदि चर्चले सपोर्ट गरेन भने आफ्नै पैसा हालेर पढ्न सक्ने क्षमता छ र तपाईँहरूको? छैन नि त। हामी सक्दैनौँ नि त मण्डलीले सहायता गरेन भने। हाम्रो आफ्ना खाँचोहरू छन्, हाम्रो आफ्ना आवश्यकताहरू छन्, थुप्रै कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाइबल रिजन स्कुलले सिटिएच र डिटिएच पढाउँदै गर्दाखेरि एबिसिएस कलेज पनि स्थापना हुनुको कारण के हो त भन्दाखेरि त्यही हो, हामीले चाहिँ मिनिमम रूपमा चाहिँ म्याक्सिमम क्वालिटीको एजुकेसन दिन सकौँ भन्ने हिसाबले गरेको। अब एबिसिएस कलेजले पनि एमडिपको प्रोसेस गरिरहेको छ, उसले एमडिप पाउन साथ बिटिएच हाम्रोतिर आउँछ फेरि। अनि सिटिएच र डिटिएच बिहान पढाइ हुन्छ भने बिटिएच बेलुका पढाइ हुन्छ हाम्रै कलेजमा, हाम्रै स्कुलमा। अनि एमडिपले मात्र, एमडिपको मेजर कुरा मात्र के हुन्छ त एबिसिएसमा हुन्छ। अहिले हामी एबिसिएस र बाइबल रिजन स्कुल मात्र छौँ। यसमा हाम्रो सबैजना कुनै पनि बाइबल, यदि तपाईँहरूको मध्ये कुनै चिनेको बाइबल स्कुलहरू छ भनेदेखिबाट उहाँलाई कन्ट्याक्ट गराउन सक्नुहुन्छ। किनकि हाम्रो एउटा अर्गनाइजेसन छ, नेपाल थियोलोजिकल एजुकेसन एसोसिएसन भन्ने, एनटिइए। यसमा चाहिँ जति पनि इन्स्टिच्युटहरू छन्, जति पनि बाइबल स्कुलहरू छौँ, हामी चाहिँ एक ठाउँमा आउँछौँ र हामी चाहिँ बाइबल स्कुलको शिक्षाको गुणस्तरलाई चाहिँ सुधार्ने काम गर्छौँ। अहिले हामी दुईजना मात्र छौँ, हामी इनिसियल फेजमा भएको कारणले गर्दाखेरि है। त्यो यो हिसाबले चाहिँ हामी बढ्दैछौँ, अघि बढ्दैछौँ। अनि भोलि पर्सि हाम्रो विद्यार्थीहरूलाई पनि पक्कै नै यो कुराहरूले कुनै न कुनै हिसाबले यो फाइदा चाहिँ हुन्छ नै हुन्छ है त। ल, गन्थन धेरै भयो, प्रार्थना गरौँ। ल प्रकाश सर, ल तपाईँले प्रार्थना गरिदिनुहोस् अनि आमेन गरेर हामी छुटौँ है त।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, आउनुहोस्, आज म 10 मिनट अलिक ढिलो लेट जोइन भएँ, तर पनि प्रभुलाई धन्यवाद यो समयको लागि। आउनुहोस्, हामी प्रार्थना गरौँ यी सबै कुराहरूको लागि। स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ फेरि आजको यो सुन्दर बिहानीको लागि धन्यवाद भन्छौँ। हाम्रो आशा र भरोसा, हाम्रो विश्वास तपाईँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि आज हामीले तपाईँ जीवित परमेश्वरलाई पाएका छौँ अनि यो समय पनि हामीले तपाईँ ख्रीष्टमा पाएका छौँ, धन्यवाद भन्छौँ। जसरी आज हामीले जुन विषयमा पढेका छौँ प्रभु, हाम्रो हृदयमा यो विषयहरू रहेका छ, तपाईँलाई धन्यवाद भन्छौँ। पढाउने सरलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। विशेष गरेर हाम्रो यो बाइबल रिजन स्कुललाई हामी तपाईँको हातमा हामी समर्पण गर्दछौँ। जति पनि कुराहरू सरबाट हामीले सुन्न पायौँ, धन्यवाद दिन्छौँ प्रभु। यो स्कुलमा, यो कलेजमा तपाईँ परमेश्वरले महिमा लिनुहोस् अनि धेरै विद्यार्थीहरू यहाँबाट उत्पन्न हुन सकुन् र विभिन्न ठाउँहरूमा प्रभु तपाईँ ख्रीष्टको वचनहरू छर्नमा तपाईँले सहायता गर्नुहोस् अनि धेरै मानिसहरू प्रभु तपाईँको वचन सिकेर तपाईँको आज्ञाकारितामा जिउन सकुन्, बलियो हुन सकुन्, हामी यो प्रार्थना गर्दछौँ। धन्यवाद आजको सिकाइको लागि धन्यवाद भन्छौँ। अब फेरि प्रभु विशेष अब यो क्लासलाई आज हामी अन्त गर्दछौँ र फेरि भोलिको समय तपाईँ परमेश्वरले दिनुहोस्। दिनभरिको दिनचर्या पनि हामी तपाईँको हातमा समर्पण गर्दछौँ। हामी जहाँ जसरी जस्तो अवस्थामा हुन्छौँ प्रभु तपाईँकै महिमा हाम्रो जीवनबाट हुन सकोस्। पढ्ने, पढाउने अनि सबै हाम्रा कामहरू, व्यवसायहरू सबै तपाईँको हातमा हामी समर्पित गर्दछौँ। धन्यवाद, सहायता गर्नुहोस् सबै कुराहरूको लागि धन्यवाद। बिन्ती र प्रार्थना चढाउँछु, सबै प्रार्थनामा आशीर्वाद चाहन्छु येशू प्रभुको नाउँमा। हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह, ल जय मसीह, जय मसीह।
धन्यवाद सर, धन्यवाद।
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 सरलाई।
धन्यवाद।